फर्स्ट त पहिल्यैबाट काम गरिराख्दा, पढिराख्दाखेरि कति धेरैजना अभिभावकहरू हेर्दा उहाँ एलएसई पढ्नुभएको भन्नुहुन्थ्यो। अनि अब मेरो हेल्थ केयर सेक्टरमा 30औँ वर्ष अगाडिबाट पढाइरहेको पोलिसी लेभलमा, अनि कति धेरै अब नोबेल प्राइज विनर, किताब लेख्ने लेखकहरू पनि सबै पढ्दै जाँदा एलएसई पढेको भन्ने हुन्थ्यो। अनि आफूलाई नि ओहो कस्तो राम्रो युनिभर्सिटी भन्ने हुन्थ्यो। नेपालबाट हाम्रो ब्याचमा 13 जना थियौँ। अनि अब जस्तै मेरो साथीहरू कलेजको स्कलरसिप पाए पनि लिभिङ तिर्नको लागि उहाँहरूले काम गर्नुहुन्थ्यो कि, अनि 1 पाउन्ड म्याटर गर्छ नि। अनि अब फेरि हाम्रो कलेज सेन्ट्रलमै छ, सेन्ट्रल सेन्टरतिरै बस्नु पऱ्यो। मैले तिरेको 1200 पाउन्ड लगभग लाग्थ्यो मेरो कोठाको है। खाएको खर्च लगभग 200-300 पाउन्ड त जान्छ ग्रोसरिज गरेर, 13, 14, 1500 भयो।
हाम्रो प्लस टू पढ्दै गरेको भाइ बहिनीहरूलाई के भन्नुहुन्छ तपाईँले? नेपालमै बस्छ भन्नुहुन्छ कि होइन, बाहिर आऊ, यो यो चिज हुनुपर्छ भनेर के छ बुझाइ?
म ठ्याक्क त्यो राइट एन्ड लेफ्ट बसेर आऊ भनेर चाहिँ भन्दिनँ। उहाँलाई चाहिँ आफूलाई अन्डरस्ट्यान्ड गर्न ट्राई गर है, केमा रुचि लाग्छ, के राम्रो लाग्छ, अनि मेहनत हो एट the and. टेकको स्किल्सहरू होइन, यो चेन्ज जस्तो एआई यति धेरै चेन्ज भएको कुरा, त्यसमा चाहिँ अवेर हुनु, नडराउनु चाहिँ त्यो स्किल्सहरूतिर काम गर्नु। अनि
नेपालमा पढिरहेको स्टुडेन्ट बाहिर आउँदा त आफ्नो माइन्डसेट त चेन्ज गर्नु पऱ्यो नि त। How do you tackle that?
Open minded हुनु पर्यो है।
त्यो हुनु पऱ्यो, इट्स तर practically how do you train yourself? Plus टूमै गएँ भन्ने चाहिँ गभर्मेन्टले बुझ्नुपर्ने हो, यिनीहरूलाई रोक्ने भनेर बुझ्ने होइन कि के छ तपाईँको सोचाइ यसमा?
कस्तो तपाईँले मिठो, म यसलाई चाहिँ ठ्याक्क दुईवटा एङ्गल हेर्छु। एउटा चाहिँ आफू पनि कतिवटा संस्थामा सिक्दै गर्दै काममा आबद्ध भएँ म, भलन्टियरली एकदमै धेरै एक्टिभली काम गर्ने। अनि कस्तो अनुभव हुन थाल्यो भने एउटा यस्तो प्लेटफर्म होस् जहाँ चाहिँ यदि तपाईँ केही गर्न चाहनुहुन्छ, केही आइडिया छ भने आउनु, लिडरसिप लिनु, काम गर्नु। डकुमेन्ट काम गर्न जाँदा पाँच छचोटि जानुपर्छ। अनि कहिले कहिले त्यो सरकारी बिल्डिङ अगाडि उभिएर यसरी हेरेर मैले के गरेर हो, मैले टाइम के कहाँ फालिरह हो। तपाईँलाई जब एउटा पेपर बनाउन, एउटा काम गराउन, त्यही पनि त्यो एकदमै लेजिट, त्यहाँ नाम जेन्जी ग्रुप भनेर भनियो, तर त्यहाँ भएको कुण्ठित समस्याहरू जनमासको समस्याहरू नै गएको हो होइन। करप्सन, एउटा अकाउन्टेबिलिटी नभएर, ट्रेस गर्न नसक्ने भएर होइन, नातावाद कृपावादहरू चलेर नै भएको हो होइन। अनि अघि अघि जुन जुन कुरा हामीले भन्यौँ नि, 12 कक्षा पढेकोहरू जाने कुराहरू, काम गर्दाखेरि गाह्रो हुने कुरा, सिस्टमले गर्दा अल्झाएको कुरा होइन, अलि बच्चेको चाहिँ सपना मेहनत पनि गर्न नसकेको कुरा होइन, गर्दा गर्दा त्यो जमेर बसाएको छ कि, अनि भिजिबली देखिन पनि थाल्यो, त्यही नै निस्केको भन्छु।
गर्दा गर्दै
पोस्ट जेन्जी डिस्कसन थियो, अनि म एज अ स्पिकर थिएँ। अनि उहाँहरू त सबै नेपाली हो झन्, अनि अरूलाई पनि कतिसम्म सेयर गरौँ कि नगरौँ, उनीहरूले बुझ्दैन नि त। ए सरी प्रकृति, सो सरी मात्रै भन्छ, त्यहाँदेखि त धेरै भन्दैन। तर मलाई त त्यो हुँदा त मैले मेरो सबै परिवार, आफू आफ्नो सबै गुमाए जस्तो भएको थियो होइन।
त्यो सबैले फिल गर्नु।
सबैले फिल गरे हो नि त। केही घरतिरको जेन्जी ग्रुपहरूको त्यो मन्त्रीमण्डल विस्तारवाला थिएन कि, उहाँहरूले चाहिँ हामी त चुनावमा नि उठ्ने होइन, यसो पनि उमेर पुग्दैन, हामी त टोल टोल जाने हो प्रकृति, टोल टोल गरेर वार्ड वार्ड गरेर वार्ड वार्डको समस्या एड्रेस गर्ने हो भन्नुभयो कि। त्यो हो कि जेन्जी। म त रियल जेन्जी त्यो भन्छु, त्यो देश बनाउँछु भनेर आउनुभएको आउनु त, तर power corrupts, absolute power corrupts absolutely भने जस्तो पावरमा गएपछि परिवर्तन भएको। त्यही भएर अब आउने स्ट्रक्चर चाहिँ एकजना दुईजना तिनजना मान्छे र अनुहार भन्दा पनि उहाँको लिडरसिपमा सिस्टम आओस्। अहिले आउनुभएको राम्रो स्वच्छ मन, स्वच्छ देशको लागि सपना भए पनि पछि उहाँ नै करप्ट हुन खोज्छु भन्दा पनि उहाँले बनाएको सिस्टमले गाउन नदियोस्।
होइन, एटलिस्ट ल 6 महिना हुने बित्तिकै तपाईँलाई गभर्मेन्टले ल तिमीहरू चाहिँ रेन्ट 6 महिनाको लागि चाहिँ लिन पाउँछौ है, डोर त ओपन भयो नि त। तर हामीले कुरा गर्दै जाँदाखेरि यो चिजहरू पनि आउँछ कि त्यही चिजहरूले गर्दाखेरि चाहिँ गर्न खोजेको मान्छेहरू पनि अलिकति अब भियतनाम, त्यसपछि बाली, यिनीहरूमा चाहिँ छ जस्तो लाग्छ मलाई, किनभने I have seen people doing that होइन।
बालीको इक्जाम्पल्सहरू।
भियतनाम, स्पेसली भियतनाम त पछिल्लो समयमा आइटीमा धेरै राम्रो गरिरहेको छ रिमोट कल्चरहरूमा। त्यही भएर I think यो नेपालमा तपाईँलाई छोडिदिएँ मैले, किनभने तपाईँ पोलिसीतिर।
Could be next opportunity.
नमस्ते सबैजनालाई, the station 2040मा तपाईँलाई स्वागत छ। आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। धेरैजसो विदेशमा आइसकेपछि सबैले यता बस्ने, यतैको भिजा लिने, यतै सेटल हुने, तर उहाँ एकजना नमुना बन्नु भएको छ। नेपालमा फर्केर म नेपालमा केही गर्छु र नेपालको अहिले भइराखेको जुन स्थितिलाई।
अझ सुधार गर्छु भनेर लाग्नु भएको छ। Welcome बहिनी।
नमस्कार दाइ।
लन्डन स्कुल अफ इकोनोमिक्समा आउन चाहिँ के चिजले तपाईँलाई पोक गरेको हो?
हजुर। फर्स्ट त पहिल्यैबाट काम गरिराख्दा, पढिराख्दाखेरि कति धेरैजना अभिभावकहरू हेर्दा उहाँ एलएसई पढ्नुभएको भन्नुहुन्थ्यो। अनि अब मेरो हेल्थ केयर सेक्टरमा 30औँ वर्ष अगाडिबाट पढाइरहेको पोलिसी लेभलमा, अनि कति धेरै अब नोबेल प्राइज विनर, किताब लेख्ने लेखकहरू पनि सबै पढ्दै जाँदा एलएसई एलएसई पढेको भन्ने हुन्थ्यो। अनि आफूलाई नि ओहो, कस्तो राम्रो युनिभर्सिटी भन्ने हुन्थ्यो। अनि यही क्रममा चाहिँ मैले अगाडि काम गर्दा केही वर्ष पब्लिक पोलिसी थिङ्क ट्याङ्कमा काम गरेँ। म अन्डर ग्राड पढिराख्दा मेडिकल इमेजिङ टेक्नोलोजी पढ्थेँ, तर मलाई चाहिँ अलिकति बाहिर एक्टिभली इन्भल्भ हुन मन लाग्ने, अनि पोलिसी, अकाउन्टेबिलिटी, यो कुराहरूबाट चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्थ्यो। अनि गर्दा गर्दा आफ्नो विदिन अ सर्कल एक्टिभ हुँदा हुँदा चाहिँ मैले पोखरा रिसर्च सेन्टरमा काम गर्न थालेँ। पहिला एज अ भलन्टियर सुरु गर्दा गर्दा पछि प्रोग्राम अफिसर काम गरेँ। यता डिग्री कम्प्लिट हुँदै थियो ब्याचलर्सको, उता काम पनि सिक्दै थिएँ। अनि त्यो काम गर्दा पब्लिक पोलिसीमा काम गरिराख्दा चाहिँ मलाई अलिकति रुचि पनि जाग्न थाल्यो पोलिसी, अनि आफ्नो हेल्थ केयर ब्याकग्राउन्ड भएपछि चाहिँ हेल्थ पोलिसी भनेर। अनि नेपालमा चाहिँ स्पेसिफिक हेल्थ पोलिसी नै पढाइराख्ने सब्जेक्ट चाहिँ छैन। हामीले अब पब्लिक हेल्थ अनि एमपिएच भित्रको कोर्समा पर्छ, तर स्पेसिफिक हेल्थ पोलिसी भनेर छैन। अनि कहाँनिर राम्रो होला मैले भनेर बुझिराख्दा चाहिँ एलएसईको चाहिँ स्पेसली यो क्वान्टिटेटिभ र क्वालिटेटिभ राम्रोसँग ब्यालेन्स, अनि यसले चाहिँ हेल्थको इकोनोमी र पोलिटिक्सलाई कस्तो मजाले कोलाब गराएर पढाउने सिस्टम छ। अनि त्यसले गर्दा मलाई एकदमै धेरै मनपर्ने। अनि अब यस्तो ठुलो कलेजमा पढ्न त हामी अब पैसा तिरेर पढ्न त त्यस्तै हो, गाह्रो हुन्छ, अनि महँगो छ, हामीले छुनै सक्दैन। अनि कसरी पढ्न, केबाट पढ्न मिल्छ भनेर बुझिराख्दा चाहिँ मैले अब स्कलरसिप्सहरू हेर्न थालेँ। अनि त्योभन्दा ठ्याक्क केही अगाडि म अक्सफोर्डमै थिएँ कम्पिटिसनको लागि, नेपालको किङ्स कलेज, मैले एमबिए गरेको कलेज रिप्रेजेन्ट गरेर आएको थिएँ। अनि त्यतिखेर चाहिँ सबैले तिमी त्यस्तो एक्टिभ छौ, तिमीले चिभनिङ स्कलरसिप एप्लाई गर भन्नु। अनि मैले म जस्तो मैले कहाँ गर्नु, मैले पाउँदिनँ क्या, सुरुमा नै अलिकति हुन्छ नि इम्पोस्टर सिन्ड्रोम हुने, पाउँदैन हामीले, मेरो खासै छैन, स्ट्रङ छैन भन्दा भन्दा उनीहरूले चाहिँ होइन, ट्राई it भन्न थाल्नुभयो। अनि मैले जस्ट एप्लिकेसन्स रेडी पारेँ, फर्स्ट अटेम्पमा नै पाएँ। जे होस्, फर्चुनेटली कम्पिटेटिभ छ प्रोसेस। अनि त्यही प्रोसेसमा चाहिँ एलएसई पढ्ने मौका भयो, पढियो। थरी थरी देशभरिको साथीहरू, त्यहाँको पढाउने तरिकै फरक छ, धेरै इन्टरेक्टिभ छ धेरै कुरा चाहिँ। अनि अर्को मैले नोटिस गरेको, हामीले जानिँदैन, हामीलाई आउँदैन होला भन्ने हामी सोच्छौँ, तर होइन रहेछ। नेपालमा यस्तो छ नि, मैले काम गर्दा यस्तो हो नि, लो इन्कम कन्ट्री भन्दामा यस्तो होइन नि भनेर मजाले हात उठाएको उठाइ बोलेको बोलेको गर्दा गर्दा मलाई त सबै प्रोफेसर्सहरूले चाहिँ मैले भन्दा भन्दा नेपाल भन्ने भइसक्ने भएको थियो कि क्लासमा पनि।
ए होइन, एकदमै नाइस। किनभने हो अघिको यो इम्पोस्टर सिन्ड्रोमको कुराहरू के कति कुराहरू चाहिँ कस्तो छ भने हाम्रो वरिपरिको सोसाइटीले त्यो चिजलाई यति ठुलो बनाइदिए हुन्छ नि, हामीलाई आँट गर्नै आउँदैन कि सकिँदैन होइन, it's to big भन्ने जस्तो लाग्छ। खास अब यो अक्सफोर्ड क्याम्ब्रिज भन्ने हामीलाई अब I don't know, अहिलेको जेनेरेसन अलिक फरक होला, तर अलिकति थोरै पहिला चाहिँ यी ठुल्ठुलो कलेजहरू हुन्थे कि, अनि एकदमै हातमा गर्न सकिने मान्छेहरू मात्रै जान्थे। अनि त्यसले गर्दाखेरि त्यो ठुलै एकदमै ठुलो पिरामिड भयो कि। अनि अब अहिले त अब यति अब तपाईँहरू जस्तो आएर पढ्न थालेपछि अब बिस्तारै कमन हुन थाल्यो होइन। अब जसले खास एनी वान can apply होइन, दिने नदिने कलेजको कुरा हो होइन, उनीहरूको प्यारामिटरभित्र परे दिन्छ नत्र दिँदैन होइन, तर एटलिस्ट ट्राई त गर्नु पऱ्यो नि त। अब मैले सक्दिनँ भनेर ट्राई नै गरेन, नगरेपछि त you never know होइन। त्यही भएर मैले सबैलाई भन्छु कि अब अक्सफोर्ड क्याम्ब्रिजै ट्राई गर न, होइन नदिए पनि अक्सफोर्ड क्याम्ब्रिज दिएन त।
त्यो अझ म के भन्छु, मैले एकदमै देखेको ट्रेन्ड कस्तो मनै दुखेर आउने चाहिँ अब स्कुलहरूमा, अब यही संवाद यात्राको क्रममा पनि कतिवटा स्कुलमा म पहिले पनि कम्युनिटीको स्कुलहरूमा एकदमै धेरै इन्गेज भएर काम गर्ने गर्थेँ, त्यही भएर नेचुरली भयो जानु मलाई फेरि पनि होइन। के छ नि, के गर्नुहुन्छ नि, के छ तपाईँहरूको प्लान भनेर 9, 10, 11मा पढ्ने उहाँहरूलाई सोध्यो भने अस्ट्रेलिया जाने हो, युके जाने हो भन्नुहुन्छ होइन। पहिला पहिला हाम्रो पालामा चाहिँ डक्टर हुने हो, इन्जिनियर हुने हो भनिन्थ्यो अहिले चेन्ज भएछ।
हाम्रै पालामा हो।
अनि म चाहिँ जान त जानु ठिकै छ, आफ्नो एबिलिटी पनि एकचोटि हेर्नु, स्कलरसिपमा चाहिँ अप्लाई गर्नु, यति धेरैवटा कति धेरै छ।
अब चिभिनिङ, इरास्मस, फुलब्राइट, वर्ल्ड ब्याङ्कको छ, युनिभर्सिटीभित्रको स्कलरसिप छ, गभर्मेन्टकै, नेपाल गभर्मेन्ट सरकारबाटै पठाउनेहरू पनि छ क्यारे, होइन?
छ, अब इन्डियन युनिभर्सिटीहरूमै छ।
त्यो हेर्दै नहेर्ने अनि हो, अनि त्यो हेर्नु, अनि हेरेपछि चाहिँ अहिलेबाट तपाईँ ब्याचलर्स पढ्दै हुनुहुन्छ भने त्यो कस्तो स्कलरसिपले चाहिँ के के छ उनीहरूको इन्डिकेटर, मेरो के छ, कसैलाई चाहिँ के छ, मेरो ग्रेड राम्रो छैन, म गर्दिनँ भन्नुहुन्छ है। जस्तै यो चिभिनिङ स्कलरसिपले ग्रेडै हेर्दैन कि, ग्रेड युनिभर्सिटीले हेर्ने, एलएससीले चाहिँ हेर्छ फेरि। तर तपाईँ एलएससी नै पढ्नुपर्छ भन्ने छैन कि युकेको कति धेरै युनिभर्सिटी छ, अरू छ। अनि फेरि विदेशमै आएर पढ्नुपर्छ भन्ने पनि छैन भन्छ, त्यहीँको केयु, पियुको, टियुको आफ्नै कस्तो राम्रो राम्रो कोर्सेस छ। त्यही भएर चाहिँ पढ्नको लागि पढ्ने हो, विदेश आउनको लागि मात्रै आउने होइन। आफ्नो एउटा कुनै एरियामा एक्सपर्टिज गेन गरेर म आफ्नो आफ्नो परिवारसँग मेरो समाजमा कन्ट्रिब्युट गर्छु भनेर पढ्ने हो, काम गर्ने हो। त्यही भएर त्यो ब्यान्ड वागनमा जम्प नगर्नु सबै गर्छ। अनि मैले चाहिँ यो एड गर्न लाग्छ, दुःख पाउनु भएको छ कि धेरैले, स्पेसली 12 कक्षा पढिसकेपछि पढ्न आउने, उहाँ आफै पनि स्ट्रङ भइरहेको हुनुहुन्न इमोसनली पनि, होइन? अनि बाहिर आयो, अनि फाइनेन्सियली सबैको हाम्रो विक नै त हुन्छ नि, कत्रो पो छ र नेपाल, नेपालभित्रको धनी भने केही पनि होइन जस्तो लाग्छ मलाई बाहिर आउनेहरू, होइन? अनि यहाँ आएर काममा जाऊ रे, कलेजमा जाऊ रे, आफ्नो भएको पोटेन्सियल पनि मजाले फ्लोरिस हुन पाउँदैन क्या। त्यसले गर्दा कति धेरै गर्न सक्ने, हुन सक्ने रिसोर्सेसहरू, ह्युमन रिसोर्सेसहरू लिमिट भएको जस्तो लाग्छ कि हाम्रो देशको।
होइन, एकदमै ट्रु हो यो। पछिल्लो समयमा अब कोही कोही साथीहरू आउनुभयो, अनि साथीको लय लयमा लाएर अरू पनि आउनुभयो, अनि यहाँ आएपछि ट्र्यापमा परियो कि नेपालमा एटलिस्ट त्यही स्टुडेन्ट नेपालमा पढेर ल ब्याचलरै राम्रोसँग कम्प्लिट गरेर भए त राम्रो जिपिए आउँथ्यो होला, अथवा एटलिस्ट यहाँ आउने खर्चले त तपाईँ त इभन डक्टर पनि पढ्न सक्नुहुन्छ if you have capacity to do that, होइन?
उहीँ स्कलरसिपमा नाम निकालेर पढ्न मिल्छ नि, छ त टियुको स्कलरसिप छ त धेरै हो।
एक्ज्याक्टली। अनि त्यसपछि आए भयो नि त, त्यसपछि आए you have higher benchmark.
त्यसपछि पढाउन आए भयो के, as Expert आफ्नो रिसर्च पेपर प्रेजेन्ट गर्न आयो भयो कि नेपालमै बसेर, होइन?
Exactly, you have higher. मेरो साथीहरू छन् अब सबै नेपालमै डक्टर भ्याउनु भयो, अहिले चाहिँ सिधै डक्टर भएर आउनुभएको छ यहाँ। त्यो राम्रो भयो नि होइन, राम्रो ट्रान्जिसन भयो त्यो। त्यही त। यो इम्प्याक्ट, युनाइटेड फर इम्प्याक्ट कस्तो काम गरिरहेको छ यो संस्थाले?
हजुर।
अनि त्यसपछि तपाईँ यो इनल्याबमा पनि आबद्ध हुनुहुन्छ होइन, यो दुईवटा संस्थाको बारेमा अलिकति कुरा गरौँ न।
हाम्रो युनाइटेड फर इम्प्याक्ट चाहिँ वुमेन लिड थिङ्क ट्याङ्क जसरी इस्टाब्लिस गर्दैछौँ हामीले। हाम्रो लगभग 95% वुमेन लिडरसिप नै छ अनि एकदमै यङ छ फेरि, एभरेज एज नै 23-24 छ हाम्रो टिमको।
सबै जेनजीको ग्रुप हुनुहुँदो रहेछ।
कोही कोही अलिकति ठुलो पनि हुनुहुन्छ, मेरै साथीहरू पनि मभन्दा ठुलो पनि हुनुहुन्छ, तर धेरै जसो यङ नै हुनुहुन्छ।
फ्रेस माइन्डै हुनुहुन्छ।
अनि यसमा चाहिँ यो कस्तो भिजनले खोलेको भने आफू पनि कतिवटा संस्थामा सिक्दै गर्दै काममा आबद्ध भएँ म, भलन्टियरली एकदमै धेरै एक्टिभली काम गर्ने। अनि कस्तो अनुभव हुन थाल्यो भने एउटा यस्तो प्लेटफर्म होस् जहाँ चाहिँ यदि तपाईँ केही गर्न चाहनुहुन्छ, केही आइडिया छ भने आउनु, लिडरसिप लिनु, काम गर्नु भन्ने मोटोले सुरु भएको हो, गरेको हो। मैले खोले पनि यो प्रकृति ढकाल भनेर नआओस् यो संस्थामा भन्ने चाहिँ मलाई सुरुबाटै थियो। अनि यो चाहिँ हामीले धेरै जस्तो पब्लिक हेल्थमा नै काम गर्छौँ।
कस्तो कस्तो
हाम्रो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्समा हो मेजोरिटी हामीले काम गरेको। हामी लगभग 3 वर्ष पुरा हुन्छ मार्चमा सुरु गरेको, कामै गरेको चाहिँ 4 वर्ष हुन्छ, रजिस्टर्ड भएको चाहिँ 3 वर्ष पुरा हुन्छ।
कस्तो कस्तो कामहरू गर्नुभएको छ तपाईँले? ग्रामीण भेगमै गएर काम गर्नुहुन्छ कि?
हाम्रो धेरै जसो चाहिँ हामीले नेपालबाट हाम्रो बहिनी भन्ने एउटा प्रोजेक्ट छ जुन हामीले नेपालबाट सुरु गरेर त्यो प्रोजेक्ट इन श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानमा पनि गऱ्यौँ। सो त्यही हाम्रो बहिनीलाई आमार्दे बोनेरा भनेर पाकिस्तानमा, हाम्रो बहिनी आमार्दे बोनेरा बङ्गलादेशमा, पाकिस्तानमा हाम्रो बहिनी भनेर श्रीलङ्कामा गरेर। सो हामीले चाहिँ यसमा के गर्छौँ भने मेन काम चाहिँ हामीले स्कुलको करिकुलम स्कुलमा गएर यदि तपाईँ कुनै सरकारी स्कुल, प्राइभेट स्कुल पढ्नुहुन्छ भने स्कुलमा एसआरएचआरको पोलिसी कस्तो छ होइन, अनि भनेर त्यो पोलिसी पनि बनाइदिने अनि कन्सल्ट गरिदिने अनि त्यहाँको विद्यार्थीहरूलाई ट्रेन पनि गर्ने। सो सुरुमा चाहिँ हामीले सबै, अब म मेडिकल स्टुडेन्ट, मेडिकल ब्याकग्राउन्डको भएको भएर चाहिँ 21वटा मेडिकल कलेजमा it's very easy to access र कन्ट्याक्ट। सो 21वटा मेडिकल कलेजको हामीसँग medical student as a ambassador हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीले भर्चुअली ट्रेन गऱ्यौँ, 7 हप्ता ट्रेन गर्ने, जस्तै हार्ड स्किल र सफ्ट स्किल्स। अब तपाईँहरूलाई ह्युमन एनाटोमीको बारेमा, नेपालको रुल्स रेगुलेसन लज कस्तो छ सेक्सुअल हेल्थको कन्टेक्स्टमा होइन, अनि कसरी पढाउने स्कुलको इन्भाइरोमेन्टमा गएर, रिपोर्टिङ कसरी लेख्ने, सबै कुरा म्याटर गर्छ। अब उहाँहरू डक्टर पढिरहेकोहरू, नर्सिङ गरिरहेकोहरूलाई धेरै जसो बायोलोजिकल कुरा त थाहा हुन्छ, तर कम्युनिकेसनको पार्टमा नीति निर्माण नियमको पार्टमा थाहा हुँदैन। सो त्यसरी हलिस्टिकली एउटा ट्रेनिङ गर्ने अनि आफ्नो भ्यालुज, भिजन सेट गर्न पनि सिकाउने। अनि जस्तै एउटा इक्जाम्पल, हामीसँग कर्णाली मेडिकल नर्सिङ कलेज छ त्यहाँ, त्यहाँको एम्बेसडरले त्यहीँको स्कुलहरूमा गएर ट्रेनिङ दिनुहुन्छ कि। सो हामीले चाहिँ 21वटा मेडिकल कलेजको एम्बेसडर अनि 21वटाकोले चाहिँ एटलिस्ट एकजनाले 3देखि 5वटा स्कुलमा गएर ट्रेनिङ दिने गरेर चाहिँ थोरै हाम्रो त सुरुकोमा त केही खर्चै भएको होइन क्या, बजेटै लागेको होइन। जस्ट हामीले फन्ड रेज गर्न पनि सिकाउने, यदि तपाईँ हाम्रो एम्बेसडर हुन्छ भने कसरी गर्ने फन्ड रेज, सिएसआरको कुरादेखि लिएर होइन, स्थानीय सरकारसँग समन्वयको कुरादेखि लिएर, लेटर लेख्न सिकाउनदेखि लिएर, प्रपोजल बनाउन सिकाउनदेखि लिएर, तपाईँले तपाईँकै ओनरसिप भएपछि त आफ्नो लर्निङ पनि हुन्छ नि, यो मेरो हो भन्ने पनि हुन्छ नि त। त्यो गर्दा गर्दा हाम्रो बहिनी कर्णाली, हाम्रो बहिनी सुदूरपश्चिम गर्दा त्यो पनि खुल्न थाल्यो। उहाँहरूले आफै लिड गर्नुहुन्छ कि उहाँलाई हामीले चाहिँ कसरी काम गर्ने भन्ने फ्रेमवर्क दिन्छौँ, सिकाउँछौँ। त्यो गरेर अनि अर्को वर्ष फेरि हामीले सेफ स्पेस फर वर्ल्ड भन्ने मेरो अर्को कलिगले लिड गर्नुभयो, भावना भन्नेले। उहाँले चाहिँ स्कुल स्कुलमा गएर क्लबै फर्म गर्ने अनि क्लब सँगसँगै टिचर्सहरूलाई पनि ट्रेनिङ गर्नु पऱ्यो, कसरी पढाउने, के छ अहिले कन्टेक्स्ट, अनि प्यारेन्ट्स एजुकेसन पनि कम्युनिकेट गर्न अप्ठ्यारो हुने कुरा चाहिँ कसरी हामीले त्यो ब्रिज ग्याप गरिदिने भन्ने कुराहरूदेखि लिएर बुवा आमालाई देखि लिएर टिचर्सलाईदेखि लिएर कम्युनिटीदेखि लिएर एउटा बच्चालाई केही पढाइराख्दाखेरि चाहिँ सबै कुरा इन्भल्भ हुनुपर्छ, त्यतिले मात्र पुरा हुँदैन भनेर त्यसरी काम गरिरहेको हुन्छौँ। अनि अहिले मेरो रिसेन्ट इभन एलएससीको मेरो पेपर पनि नेपालमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनमा पोलिसी लेभलबाट कस्तो छ भनेर मैले क्वालिटेटिभ पेपर लेखेको हो। यसमा एकदमै दुःख लाग्दो छ फाइन्डिङ पनि।
कस्तो छ?
अनि कति धेरै अब जस्तै अब 1.5% स्टुडेन्ट एसएलसी दिनेहरूले मात्रै पढिराख्नुहुन्छ, जुन पहिला अब हामीले पढ्दा इन्भाइरोमेन्ट हेल्थ पपुलेसन भन्थ्यो, हेल्थमा केही हदमा आउँथ्यो। अहिले चाहिँ creative arts, physical education, health भनेर छ होइन, त्यसमा थोरै जान्छ, त्यो पनि 8 कक्षासम्म म्यान्डेटरी छ, 9 र 10मा छैन। 9 र 10मा हो नि त प्युबर्टी अलिक गएर जहाँ सिकाउनु पनि त त्यही बेलामा हो, त्यही बेलामा भएन नि, त्यो बेलामा नभएर 8 कक्षाको फेरि ओभरलोडेड के, एकदमै ओभरलोडेड छ। त्यो करिकुलम बनाउने आफैले पनि स्वीकार्नुहुन्छ, हामीलाई अब स्टफ इन गरिदिनु पऱ्यो भन्नुहुन्छ होइन। 8 कक्षाको स्पेसली एकदम ओभरलोडेड कन्टेन्ट छ, त्यसले गर्दा चाहिँ राइट टाइममा राइट कन्टेन्ट पुगिरहेको छैन भन्ने। अनि अर्को भनेको
चाहिँ एकदमै डरलाग्दो चिज हो नि त खास यसको इम्प्याक्ट
रुट्सबाट। अनि यो भनेको एजुकेसन सिस्टममा जान्छ कि हेल्थ र एजुकेसनको इन्टिग्रेसन जान्छ। अनि दुईवटा मन्त्रालयको समन्वय नभएको भएर बच्चाले पाउने एजुकेसन नपाएको कुराहरू होइन, एकदमै धेरै छ। अनि मैले आफै यसैमा पनि अलिक धेरै काम गर्न खोजिरहेको छु। नेपालको सिडिसी, सिएचआरडीहरूसँग, उहाँहरूसँग मेरो निरन्तर कुरा भइरहेको हुन्छ। अनि कति धेरै नेपाल बेस्ड नन प्रफिटहरूले पनि राम्रो काम गरिरहनु भएको छ।
भनेपछि ओभरअल हजुरको यो युनाइटेड फर इम्प्याक्टले चाहिँ ग्रास रुटमा चाहिँ अवेरनेस
कम्युनिटी बेस्डमा एडभोकेसी, अवेरनेस हेल्थमा भयो। अनि यस सँगसँगै हामीले अरू एरियामा पनि काम गरिरहन्छौँ। जस्तै अहिले रिसेन्टली अर्को गरेको प्रोजेक्ट भनेको यो नयाँ नयाँ बिजनेसहरू जसलाई चाहिँ इस्टाब्लिस गर्नु छ, डिजिटल इस्टाब्लिस गर्नु छ भने मार्केटिङ कसरी गर्ने, डिजिटल ल कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ यदि तपाईँ भर्खरै गर्दै हुनुहुन्छ अथवा एक वर्ष भयो गएको र हराइराख्नु भएको छ रजिस्ट्रेसनको प्रोसेसदेखि लिएर मार्केटिङकोमा भने हामी चाहिँ उहाँहरूको लागि पनि ट्रेनिङ प्याकेजहरू रेडी पारिरहेको थियौँ। सो हाम्रो चाहिँ ओभरअल डाइभर्स एरिया छ हेल्थमा, इन्भाइरोमेन्टमा, अन्टरप्रिन्यरसिपमा, लजमा। अनि धेरै जसो अहिलेसम्मको फोकस एरिया चाहिँ हाम्रो पब्लिक हेल्थमा काम गरिरहेको छ। It's open platform. अनि अहिले रिसेन्टली अब आफ्टर प्रोटेस्ट चाहिँ हाम्रो few of us are involved into नेपालमा कसले के प्रमिसेस बन्द गर्नुभयो र मिट गर्नुभयो कि नै भनेर मजाले अहिले आउनुभएको नयाँ मन्त्रीहरू होइन, नयाँ टिमहरूले यो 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 गर्ने, 2 महिनामा गर्ने, 3 महिनामा गर्ने, 5 महिनामा गर्ने भन्छ नि, ट्रेसेबल गराइरहेछौँ कि हामीले। ठ्याक्क टाइमलाइन हेरेर अब मार्च 5मा चुनाव भनिरहेछ, चुनाव यति दिन बाँकी छ, हुन्छ कि नै, किन भएन भन्ने कुरा ट्रेस। यो चाहिँ अहिले हामीले अहिले इन्टरिम गभर्मेन्टको लागि प्रमिसेस मेड, प्रमिसेस कम्प्लिटेड छ भने यो चाहिँ कन्टिन्यू भइरहेको छ। अब पार्लिमेन्टेरियन नयाँ आउनुहुन्छ, नयाँ सिस्टम आउँछ, उहाँहरूले नि के अब तपाईँ नै जानुभयो भने तपाईँले के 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 प्रमिस गर्नुहुन्छ भन्न त भन्नुहुन्छ मजाले भाषणमा होइन, त्यो अनि कति टाइम लाइनमा निटिग्रिटी कसरी गर्नुहुन्छ भने चाहिँ त्यो फलोअप फलो थ्रु गरेर चाहिँ हामीले त्यो म्यापिङ पनि अहिले गर्न थाल्नु भएको छ अहिले हामीभित्रको टिमहरूले त्यसमा।
तपाईँ अब हेल्थकै स्टुडेन्ट, नेपालमा पढ्दै हुनुहुन्थ्यो, पढेर मास्टर भ्याउनु, एमबिए पनि गर्नु, अनि त्यसपछि अब एलएससी आउनुभयो। कस्तो थियो एलएससीको एक्सपिरियन्स एज अ नेपाली?
अब सबैजनाको अब इन्डिभिजुअल पर्सपेक्टिभ हुन्छ। अघिकै कन्टेक्स्ट जोड्दा सुरु सुरुमा त डर लाग्छ, कति भन्छ क्याचअप गर्न, यति धेरै रिडिङ छ है, कति धेरै पढ्नुपर्ने हुन्थ्यो, सक्दिनँ कि जस्तो डर लाग्थ्यो। तर पढ्दा पढ्दा बुझ्दै बुझ्दै त मोडुलहरू सेलेक्ट गर्दा अनि मेरो चाहिँ एसेसमेन्टहरू सबै नेपाल बेस्ड नै हुन्थ्यो। एउटा सब्जेक्ट थियो हेल्थ सिस्टम पर्फर्मेन्स मेजरमेन्ट, जुन चाहिँ हायर इन्कमको लागि फोकस थियो। त्यो मोडुल मैले लिएँ अनि मलाई प्रोफेसरले होइन, नेपालको त्यहाँ चाहिँ हायर इन्कमको लागि नै लेख पेपर भन्नुभएको थियो।
नेपालको कन्टेक्समा?
मैले सुरु गरेँ क्यानाडाको र अमेरिकाको भनेर, 2 हप्ता गरेँ, मलाई मनै लागेन, मनै लागेन। अनि मैले प्रोफेसरसँग म त गर्दैन, म त नेपालकै गर्छु, नेपाल, बङ्गलादेश, इन्डियाको स्टडी गर्छु भने। अनि सरले तिमीले भने जस्तो डेटा पाउँदैनौ, तिमी लोवर इन्कम कन्ट्री हो, गाह्रो हुन्छ भन्नु। होइन, मै गर्छु, मलाई ग्रेड भन्दा पनि मलाई मेरो देशप्रतिको मैले यो नेपालको यो कोभिडको सिस्टम पर्फर्मेन्स मैले मेजर गर्नु भनेको त मैले कन्ट्रिब्युट ब्याक गर्ने अनि मैले सिक्ने हो, मलाई बरु पासिङ ग्रेड आए नि फरक छैन भने। कतै भएको र अरू अब जस्तै अब कति धेरै डेटा सेट चाहिँ हायर इन्कम छ भने इजिली एक्सेसेबल हुन्छ, पाउँछ कि लोवर इन्कमको चाहिँ टु सम एक्सटेन्ट पाउँछ, कुनै चाहिँ डिभाइडेड पाउँछ। अनि मैले चाहिँ सबै सोर्सको र डेटा नै लिएर आफै एनालाइज गरेर आफै पेपर लेखेँ। अनि प्रोफेसरले मेरो I think मेरो सेमिनारमा म मात्रै थियो होला जसले चाहिँ लोवर इन्कममै फोकस गरेँ र मैले मेरै देशको गरेँ, मैले मेरै देशको प्रेजेन्ट गरेँ। अनि भन्नुभएको थियो सरले एकदम राम्रो मान्नुभयो अनि you seriously care about your country भनेर त अफकोर्स अनि भयो। अनि अरू अरू कति धेरै अब जस्तै धेरैवटा स्टडी कोभिड-19को बेसमा थियो, सिस्टमको गभर्नेन्सको, अब political analysis of health governance भन्ने कुराहरू हुन्छ। अनि कति धेरै पोलिटिकल थ्योरीहरू के, पावर डाइनामिक्सको कुरा होइन, पावर, इन्ट्रेस्ट, इन्फ्लुएन्स, एभिडेन्स भनेको के हो, कसरी निकाल्ने एभिडेन्स भन्ने कुरा। अनि मेन भनेको चाहिँ मैले एकदम क्वान्टिटेटिभ स्किल्स चाहिँ राम्रो सिकेँ। नेपालमा रिसर्च पढाउनु त पढाइन्छ, तर खै कसरी पढाउने कसरी पढाउने जस्तो हुने। यहाँ चाहिँ
के डिफ्रेन्स रहेछ?
यहाँ चाहिँ पुरै अब जस्तै यहाँ म त्यहाँ बसिरहेको छु भने मैले नेपालको स्टोरी रिप्रेजेन्ट गरेर बसिरहेको छु नि त। मसँग जर्मनीको हुनुहुन्छ, मसँग रसियाको हुनुहुन्छ, मसँग फिलिपिन्सको, भियतनामको, इथोपियाको, घानाको साथीहरू हुन्छौँ नि त। हामी सबैले each of us are sharing हाम्रो देशको एक्सपिरियन्सेस र स्टोरिजहरू के। अनि ए नेपालमा पनि यस्तो हुँदो रहेछ है भनेर उहाँहरू हुन्छ नि, उहाँबाट मैले सिकिरहेको हुन्छु। अनि नेपालको टिचिङ चाहिँ अझै पनि प्रोफेसर, टिचर्स र स्टुडेन्टहरूको वान वे जस्तो धेरै छ भने यहाँको चाहिँ यहाँको प्रोफेसर को स्टुडेन्ट खासै फरक हुन्न क्या।
कोलाबोरेटिभ।
सेमिनार हलमा बस्दा कुरा गर्दा फेरि मोर कोलाबोरेटिभ हुन्छ, मोर एनालिटिकल। अब फेरि आफू पनि अब उमेर बढ्दै बढ्दै अनि प्यासनेट हुँदा हुँदा अझै धेरै मन परेको नि हुनसक्छ होइन। अब ब्याचलर, अब एमआरआई काम गरिराख्दा झ्याउ लाग्थ्यो मलाई, अब आफू यङ पनि भएर इन्ट्रेस्ट पनि होइन रहेछ क्या भएर पनि होला, त्यो पनि बायसेस हुन्छ। तर यहाँ चाहिँ अनि फेरि रिडिङ्सहरू सबै कस्तो एक्सेसेबल छ कि मजाले स्ट्रक्चर, यो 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 पढ, यसरी पढ भनेर। अनि अर्को नोटिस गरेको, हामी त इक्जाम पछि इक्जाममा डराउँछौँ नि, यहाँ चाहिँ तपाईँहरूको इक्जाम छ भने मक इक्जाम हुन्छ क्या, अगाडि नै मक इक्जाम हुन्छ। अनि मजा जति मलाई त्यति अफिस our schedule गर्न मिल्छ क्या टिचर्सहरूसँग। मैले यो कुरा बुझिनँ भने मलाई स्पेसली यो इकोनोमिक, एडभान्स हेल्थ इकोनोमिक्स चाहिँ मलाई डर लाग्थ्यो कि ला मैले गर्न सक्दैन होला भनेर। ए अफिस our book गरेको बुक गरेँ। अनि सानो कुरा नबुझे नि सोध्न गयो भने कति मजाले सिकाइदिने क्या, बुझाइदिने। त्यसले गर्दा चाहिँ एकदमै फर्टाइल लर्निङ स्पेस। अनि सबै कुरा चाहिँ मजाले राम्रोसँग यो मैले सिक्नको लागि र मैले यो पछि नेपालमा गएर काम गर्नको लागि नै हो भनेर मजाले फिल भएर गर्न पाउने। अनि मेरो ग्रेड्सहरू पनि राम्रो राम्रो आउनु थाल्यो कि। अनि मलाई चाहिँ म राम्रै विद्यार्थी रहेछु भन्ने महसुस हुन थाल्यो।
एउटा मेरो बुझाइ पनि कस्तो लाग्छ भने, I think I align with you. यो अलिकति एडभान्स लर्निङ, अब त्यसै पिएचडी अथवा मास्टर भन्छ नि, यी सब्जेक्टहरू, यी डिग्रीहरू चाहिँ for the sake of the degree लिने होइन जस्तो लाग्छ कि। You should be really passionate about that degree. त्यो भएपछि त्यो it's no more burden के।
हो।
अनि त्यसपछि त्यहाँ टाइम दिएकै थाहा हुँदैन कि।
म त एकदमै इन्जोय गर्थेँ, एकदमै इन्जोय गर्थेँ। त्यो रिडिङ्स पनि कलेजमा गएर पढ्नुपर्छ भन्दा नि आफूलाई पढ्न मन लागेर पढ्ने होइन। अनि एकदम इन्ट्रेस्टिङ चाहिँ त्यो अझ एलएससी कोर्सभित्रभन्दा बाहिरको एक्स्ट्रा करिकुलरहरूमा बेसमा नै इन्गेज हुन्थ्यो। अब एलएससी कङ्ग्रेस हुन्थ्यो, हेल्थ सोसाइटी हुन्थ्यो, नेपाली नेटवर्कहरू पनि हुन्थ्यो। म त अनि यहाँ युनिभर्सिटीमा पढ्दा पढ्दा म क्यानाडामा ट्रेनिङ दिन गएँ होइन, त्यहाँको सिस्टम थिङ्किङ कम्पिटिसनमा जज गर्न गएँ। यहाँ हुँदा हुँदा म युसिएल युनिभर्सिटी कलेज अफ लन्डनको कति धेरै सेसन अटेन्ड गर्थेँ कि। अनि एउटा मात्रै युनिभर्सिटीमा सीमित भएन, म अक्सफोर्डमा फ्रिक्वेन्ट हुन्थेँ। म त एलएससीभन्दा अक्सफोर्डमा धेरै हुनुहुन्छ मेरो चिनेको प्रोफेसर्सहरू, साथीहरू हुन्थ्यो कि, त्यो धेरै इन्गेजमेन्ट धेरै भएर। सो त्यसको लागि चाहिँ यदि एक्टिभ पर्सनालिटी हो क्युरियस र एक्टिभ छ भने चाहिँ सच अ नाइस प्लेस के। अब नेपालमा त हामी कमै पाइरहेको हुन्छ, थाहा हुँदैन। अनि खोज्यो, गर्न खोज्यो, अनि त्यति धेरै फ्लेक्सिबल इन्भाइरोमेन्ट हुन। किङ्स कलेज नेपालको चाहिँ फेरि छ, म त्यहाँ पढेँ एमबिए। त्यहाँ चाहिँ स्टुडेन्टहरूको चाहिँ अलिकति एक्स्ट्रा करिकुलममा फोकस हुनुपर्छ होइन, फ्लेक्सिबल स्पेस क्रिएट गरिदिनुपर्छ, टिचर्स र स्टुडेन्ट बिच फ्रेन्डसिप हुनुपर्छ, फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ भन्ने चाहिँ त्यो कल्चर किङ्स कलेज नेपालमा चाहिँ छ। त्योभन्दा अगाडि म अब टियु बेस्ड गण्डकी मेडिकल कलेज पढेँ। त्यहाँ चाहिँ अलिक रिजिड, अब मेडिकल स्कुल भएर पनि होला, अलिकति रिजिड इन्भाइरोमेन्ट के। त्यहाँ अब एक घन्टा बाहिर।
यो चाहिँ पोखरामा छ, होइन?
अँ, पोखरामा। अब बाहिर म फेरि म पनि त्यस्तै हो, ट्रेनिङ दिन जान्छु भने एक घन्टाको ब्रेक हुन्थ्यो, एक घन्टामा म जिएमसीबाट पियु पुगेको हुन्थ्यो क्या। त्यो ब्रेक टाइममा त्यो हातमा बिस्कुट खाँदै गएर अनि त्यहाँ गएर इन्गेज हुने के। हामी त्यतिखेर मोडल युनाइटेड नेसन गऱ्यो, हेल्थ प्रोभिन्सियल एसेम्ब्ली गर्ने, के के गर्ने, रोटर्याक्टको प्रेसिडेन्ट हुने।
ए, गण्डकी कलेजमा के डिग्री थियो हजुरको?
मैले मेडिकल इमेजिङ टेक्नोलोजी पढेको बेसिकली। त्यो पढेर चाहिँ एमआरआई, सिटी स्क्यान अपरेट गर्ने कामहरू, मेडिकल फिजिक्स पढ्नु पर्थ्यो केही हदमा।
ब्याचलर।
रमाइलो थियो त्यो कोर्स पनि।
नाइस। एलएससीमा नेपालीको तपाईँकै क्लासमा कतिजना हुनुहुन्थ्यो तपाईँ बाहेक?
हाम्रो हेल्थ पोलिसीमा हामी 250जना थियो, त्यसमा पाँचजना थियो क्यारे।
स्कलरसिप पाएर आउने कतिजना हुनुहुन्थ्यो?
होइन, छजना थियो। छजनामा तिनजना हामी चाहिँ ब्रिटिस गभर्मेन्टको एउटै स्कलरसिप, एउटै देशबाट एउटै कोर्स भयो भने दुइटा दाईहरू हुनुहुन्थ्यो भने अरू चाहिँ यहीँ बस्नुभएको, यहीँ हुर्किनु भएको, यहीँ। अरू दुईजना चाहिँ यहीँको ब्रिटिस नेपालीहरू, यहीँबाट पढ्नुभएको। अर्को एकजना चाहिँ उसलाई चाहिँ म नेपाली नै भन्छु, तर ऊ सिक्किमको हुनुहुन्छ, इन्डियन हो, तर हेर्दा बोल्दा सबै नेपाली भएपछि ऊ नेपाली नै हो। अनि त्यसरी चाहिँ छजना।
नेपाली कम्युनिटीबाट बिलङ गर्नुभयो चाहिँ।
हो।
स्पेसली एलएससीमा पढेपछि एउटा एक्सपोजर राम्रो हुन्छ, not just a डिग्री.
हो हो।
तपाईँ पास भइसकेपछि पनि अब जस्तै to the life you have network of people होइन, which are reachable कि।
हो हो, एकदमै धेरै छ।
जस्तै I think if I'm correct, Sonam Wagle पनि उहाँको त्यहाँको एल्मनाई हुनुहुन्छ होइन?
हो हो, उहाँको राम्रो छ बेस पनि। अझ पनि मैले हाम्रो एमपी हो उहाँ हुनुहुन्छ भनेर भन्दाखेरि अनि कुरा मैले आफै पनि निकालिरहन्छु कि गर्व गर्ने कुरा हो नि त।
हो, त्यही त, किनभने म तपाईँ एलएससी भन्दाखेरि चाहिँ मैले फलो गर्छु सोनिम वाग्ले एज अ एकाडेमिसियन अथवा एज अ प्रोफेसनल।
हो।
अहिले पोलिटिकलमा नजाउँ, तर as a professional he's excellent student, scholar होइन।
हो हो हो।
त्यसले गर्दाखेरि चाहिँ हामी सबैलाई इन्सपिरेसन हुन्छ कि।
हो।
अनि ओभियसली झन् अब आफ्नै प्यासनेटली भएर यसरी आफैले खोजेर पढेर आउन, it's such inspiration for every student who is out there to look for something होइन।
हो।
एब्रोडमा आउने भनेको it's one of the example.
सिक्न, कल्चर सिक्न, सिकाउन पनि हो नि।
एक्ज्याक्टली होइन, सिक्न सिकाउन अब सबै कोलाबरेटिभ भयो नि त।
हो हो।
त्यही त। अब एलएससी सिद्धियो, मास्टर पनि सिद्धियो, फर्केर जाँदै हुनुहुन्छ, यहाँ नबस्ने?
हजुर हजुर। होइन, मेरो चाहिँ यो चिभनिङ स्कलरसिप पनि यस्तो हो कि पढ र नेपालमा कन्ट्रिब्युट गर भन्ने खाले हो। सो मेरो लागि त एकदमै नेचुरल ट्रान्जेक्सन थियो। पहिलेबाट म नेपालमै बेस्ड हो। जान त अब धेरैवटा, अब लगभग 25वटा देश गइसकेँ। म अमेरिकामै बसेर इन्टर्नसिप पनि गरेँ। जतै पनि म नेपालै हो, सिक्न जाने हो, तर मेरो बेस नेपालै हो भन्ने चाहिँ पहिल्यैबाट थियो। त्यही भएर पनि मैले यो स्कलरसिप एप्लाई गर्दा नि मलाई थाहा नै थियो, पढ्छु, पढेपछि फर्किनुपर्छ र फर्किन्छु भनेर पनि। त्यही टाइमलाइन चाहिँ म बिचमा गएर फेरि ग्रेजुएसन आउनु पऱ्यो। ग्रेजुएसनको म चाहिँ I think जनवरी एन्डतिर फर्किने प्लान थियो नेपाल, अझ नि यहीँ बसिरहेको थिएँ। तर बिचमा चाहिँ प्रोटेस्ट भइसकेपछि चाहिँ मलाई बस्न मन लागेन खासै, यहाँ गएँ। सो प्लान पहिल्यै त्यो भएको र आफ्नो उता नन प्रफिट पनि चलिरहेछ र नेपालमा धेरैवटा एभिन्यूहरू पनि क्रिएट भएको छ भन्ने पहिले अब त्यही भएर मेरो पढाइ पढिराख्दा पनि म धेरै जसो नेपालभित्रकै कुराहरू हेरिरहेको हुन्थेँ यहाँ बसेर पनि। सो त्यो ट्रान्जेक्सनले चाहिँ मलाई त एक्साइटेड नै छु नि, रमाइलो नै छ नि।
ठिक छ। यो एलएससीमा तपाईँले जुन एप्लिकेसन गर्नुभयो नि, यिनीहरूले के चिज खोज्दो रहेछ त्यो स्कलरसिपमा?
एसओपीहरूमा।
के चिजले like okay this is this probably the reason I got scholarship भन्ने के थियो त्यस्तो चिजहरू?
ओ, यसमा दुईवटा थरीको कुरा हुन्छ। एउटा युनिभर्सिटी बेस्ड स्कलरसिप हो, अर्को मेरो चाहिँ गभर्मेन्ट बेस्ड भयो। अब युनिभर्सिटीमा चाहिँ उहाँहरूले अफर लेटर दिए भयो हामीलाई। सो इभन अफर लेटरमा पनि तपाईँको अलाइन, अब मैले एउटा कुरा नोटिस गरेको चाहिँ इभन मेरो पनि त म मेडिकल इमेजिङ पढाएको छ, जुन मोर लाइक टेक्निकल हो, भेरी टेक्निकल हो होइन, मेडिकल फिजिक्सहरू ब्याकग्राउन्ड हो। त्यसपछि फेरि नन प्रफिट एमबिए हो।
सो हेर्दाखेरि चाहिँ clear linear public health path त होइन नि त, तर मेरो इन्टायर काम नै पब्लिक हेल्थ बेस्ड थियो। सो हामीले लिनियरिटी हेर्ने बानी छ नेपालभित्र भने यहाँ चाहिँ इन्टरडिसिप्लिनरी रुचाउनु हुन्छ जस्तो लाग्यो फेरि, किनभने हाम्रो वे अफ थिङ्किङ टेक्निकली सोच्नेदेखि लिएर अब म गभर्नेन्समा पनि काम गरेको मान्छे, सो होलिस्टिक इक्जाम्पल्सहरू आएर मैले हेल्थ स्ट्रिमलाइन गर्न सकेँ नि त मैले। जब कि कोही पुरै पब्लिक हेल्थ एमबिपिएच एमपिएचबाट आउनुभएको छ, उहाँको त्यसमै ब्युटी छ त्यो ब्याकग्राउन्डमा, तर उहाँको र मेरो एक्सपिरियन्स र इक्जाम्पल नै डिफ्रेन्टले नै एउटा राम्रो ब्युटी दिने भयो है। त्यही भएर नेपाली हामीलाई के भन्छु भने म तपाईँ मेरो यो ब्याकग्राउन्ड थियो, मेरो यहाँ यो ग्रेड राम्रो आएन, म ब्याचलर्समा म फेल भएको स्टुडेन्ट हो एकचोटि होइन, त्यो भयो मेरो ग्रेड नराम्रो छ, यो छ त्यो छ, म सक्दिनँ होला भने चाहिँ त्यो होइन। के खोज्छ भने तपाईँ कतिको प्यासनेट हुनुहुन्छ, do you really care, तपाईँ सब्जेक्ट म्याटर कतिको बुझ्नु खोज्नुहुन्छ हो कि कतिको तपाईँले अब एक्सपर्टै भन्दा किन आउनु पऱ्यो र पढ्न होइन, you don't necessarily need master's degree, bachelors पढ्दा पढ्दा नपढ्दै तपाईँ एक लेभल नलेज एक्सपर्टिज त पाइहाल्नुहुन्छ। सो कतिको क्युरियस र कतिको लर्न गर्न खोज्नु भएको छ र कतिको अलाइन गर्न सक्नुहुन्छ भन्ने हुन्छ। मैले पाएको चेभनिङ स्कलरसिप चाहिँ उहाँहरूले चाहिँ मोर लाइक तपाईँको लिडरसिप एबिलिटी कतिको छ, एटलिस्ट एउटा एक्जिस्टिङ लिडर हो, तपाईँको क्यापेसिटी छ, नेटवर्किङ कतिको गर्न सक्नुहुन्छ, अनि आफूले पढेको कोर्सले चाहिँ उसले नेपालमा भएको ग्यापलाई कसरी फुलफिल गर्न सक्नुहुन्छ होइन, कन्ट्रिब्युट ब्याक कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म्याटर गर्छ। जस्तै स्टार मोडल लानु भन्ने हुन्छ नि, सिचुएसन, टास्क, एक्सन, रिजल्ट्स त्यो। अनि युजली चाहिँ अनि रियल प्रब्लम रिफ्लेक्ट गर्नु पऱ्यो होइन। गरिब देश सानो देश भन्दैमा खालि दुःख लाग्दो स्टोरी मात्र
You don't sell that, होइन?
मलाई चाहिँ होइन, छ त पोटेन्सियल छ त, हामीले त
पछि एज अ प्याकेज हेर्ने भयो यिनीहरूले, होइन?
हो सबै हेर्नु पऱ्यो। अब एलएससीमा चाहिँ ग्रेड्सहरू पनि हेर्छ उनीहरूले होइन, तपाईँको अन्डर ग्राड मास्टर्सको कस्तो खाले नम्बर ग्रेडहरू के छ त्यो पनि अलिकति म्याटर हुन्छ यसमा चाहिँ, तर अरू अरू युनिमा not नेसेसरली
प्याकेज हेर्ने भयो। तर मैले भन्न खोजेको सबै जिपिएमा ए प्लस ल्याएर अथवा 100% ल्याएर मात्रै डजन्ट वर्क, होइन?
होइन होइन।
It has to be as a package, as a
हो, जस्तै मैले यसलाई चार तरिकाले डिभाइड गर्छु कि मेरो अन्डरस्ट्यान्डिङ एउटा सर्कलमा चारवटा डिभिजन दिँदा ए भनेको एकाडेमिक अभियसली म्याटर गर्छ होइन। ए एकाडेमी यो दिदीले भने academic matter, no no no, you need to have at least एभरेजभन्दा माथि ल्याउन ट्राई गर्नु ए होइन।
stress.
अर्को भनेको चाहिँ तपाईँको पर्सनालिटी टाइप पनि हो क्या दाइ। तपाईँ हेर्दै थाहा हुन्छ नि त इन्टरभ्यू लिँदा बोल्दाखेरि यो मान्छे कतिको जेन्युन छ, कतिको अनेस्टली बोलिरहेछ होइन, बोल्ने तरिका के छ त्यो हेरेर त्यो पर्सनालिटी टाइप एकदम म्याटर गर्छ। अब कोही त ए, म खतरा जान्ने छु भन्ने खाले पनि राम्रो होइन नि त। स्मार्ट मान्छे त जति नै भेटिन्छ कि हम्बल ह्युमिलिटी कतिको छ एकदम म्याटर गर्छ। How humble you are आफूप्रति, आफ्नो कलिगप्रति, आफ्नो फ्यामिलीप्रति होइन। अनि एकाडेमिक, आफ्नो पर्सनालिटी टाइप, अनि अर्को भनेको आफ्नो कम्युनिटीप्रतिको लगाव होइन। तिमीले आफ्नो कम्युनिटीलाई कतिको रिप्रेजेन्ट गर्छौ, कतिको चिन्छौ, कतिको माया छ तिम्रो समाजप्रति। तिम्रो समाज त तिमी नै हो नि त, तिमीहरू भएर मिलेर बनेको समाज हो नि। अर्को भनेको चाहिँ रिसर्चको पार्ट होइन। सकेसम्म एउटा एडभाइस दिन सक्छु भने अहिले इन्भल्भ हुनु, एकाडेमिक रिसर्च हो कि अथवा ओपेडै लेख्न थाले नि भयो, न्युजमा के भइरहेछ, अपडेटेड स्ट्याटस को त थाहा हुनु पऱ्यो नि त। सो डेटाले के बोलिरहेछ, के रिप्रेजेन्ट भइरहेछ भन्ने अन्डरस्ट्यान्डिङ, अनि यो डेटा कसरी आयो भने सो चारवटा एउटा रिसर्चमा, एकाडेमिकमा, कम्युनिटीमा, पर्सनालिटी टाइपमा, यो चारवटाको ब्लेन्डेड एन्सर हो जस्तो लाग्छ मलाई।
अलिकति एनालिटिकली।
इभन लाइक कलेजको एप्लिकेसन होस् अथवा नर्मल कामको होस् अथवा आफ्नो आफ्नो लाइफप्रतिको रिफ्लेक्सन हो, it revolves around those four quarters जस्तो लाग्छ मलाई।
एब्सोल्युटली ट्रु, होइन? यो चिज चाहिँ तपाईँले अब एलएससीको मात्रै होइन, प्रिटी मच एभ्री युनिभर्सिटीले त्यही नै खोज्छ, इभन नेपालमा पनि। नेपालको जुन अघि अलिकति हामी अघि कुरा पनि गऱ्यौँ, नेपालको जुन पढाइको तरिका, approach, which is more book based र more teacher to student one flow छ नि, यहाँ चाहिँ अलिकति कोलाबोरेटिभ छ। यो चिजलाई चाहिँ अब चेन्ज गर्नु त गाह्रो छ, तर एज अ स्टुडेन्ट म नेपालमा पढिरहेको स्टुडेन्ट बाहिर आउँदा त आफ्नो माइन्डसेट त चेन्ज गर्नु पऱ्यो नि त। How do you tackle that?
Open minded हुनु पर्यो है।
त्यो हुनु पऱ्यो, इट्स हो, तर practically how do you train yourself, केही छ त्यस्तो?
मलाई चाहिँ तपाईँ नयाँ आउँदै खोज्नुहुन्छ भने आफू जस्तै त्यहाँ पुग्नु भएकोहरू कुरा गर्नु। मैले युजली के गर्छु भने तिनवटा मान्छे चाहिँ एउटा म यस्तो मान्छे बन्छु है भनेर तिनवटा मान्छेको नाम राख्नु, बाँचेको होस्, मरेको होस्, देशको होस्, बाहिरको होस् होइन, भगवान् स्वर्गमा होस्, नर्कमा होस्, बढायो तिनवटा भन्छु होइन। सो त्यो उसको लाइफ ट्र्याक हेर्ने, है। मैले आएँ भने मैले यहाँ यस्तै गर्नुभएको नेपाली मेरो दिदी हुनुहुन्थ्यो एउटा, त्यो दिदीलाई मैले दुई तिनचोटि कन्ट्याक्ट पनि गरेँ। उहाँले कसरी ट्याकल गर्नुभयो, के गर्नुभयो, के एक्सपिरियन्स गर्नुभयो लेख्दाखेरि के, किनभने सेम पाथबाट गएको हुन्छ नि त। सो रिलेटेबल हुन्छ, उहाँहरूलाई पनि मेन्टर गरिदिन सजिलो हुन्छ। सो मेन्टरको रोल एकदमै आवश्यक छ लाइफमा। सो त्यो चाहिँ याद गरिराख्नु। अनि अर्को भनेको चाहिँ ठ्याक्क तपाईँले भने जस्तो भिडियोजहरू हुन्छ, हेर्ने के हुँदो रहेछ, कस्तो हुँदो रहेछ। अनि त्यो क्लासमा जाँदैछु भने त्यहाँ त क्लासमेट्सहरू नै हुन्छ नि त, अरू देशबाट आउनेहरूलाई नि यही त डर हुने नि, होइन? सो त्यो क्लासमेटसँग कतिको फेमिलियर हुने अनि गुड लिसनर, अब्जर्भर र गुड लिसनिङ एकदमै नेसेसरी छ। अनि रिडिङ the room हेर्दा म कुन ठाउँमा छु र मैले के रिप्रेजेन्ट गरिरहेको छु र म को, यदि म टेबलमा छु भने म त्यो टेबलमा बिलोङ गर्छु, हुनु पऱ्यो एक आफ्नोमा कन्फिडेन्स। यदि म त्यो टेबलमा छु भने त्यो टेबलमा भएको अरूहरूलाई पनि म सुन्छु। आफू म त्यो टेबलमा छु भने म बिलोङ गर्छु, सुन्छु र म कन्ट्रिब्युट गर्छु है भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र आफूलाई चेन्जसँग नडराउने, फ्लेक्सिबल, एकदमै फ्लेक्सिबल हुनुपर्छ। हाम्रो कल्चरल कन्टेक्स्ट कति मिल्दैन, बोल्ने तरिकाहरू कति मिल्दैन, होइन? कति कुरा हाम्रो लागि कल्चरल सक हुन्छ, हामीले गरिदिएको कुरा आफ्नो साथीहरूलाई कल्चरल सक हुन्छ, होइन? त्यो कुरा चाहिँ अवेर हुनुपर्छ, जस्ट अब्जर्भ गर्न सक्ने हुनु पऱ्यो अनि मेहनत गर्नु पऱ्यो। मैले त म त मेहनती हो भन्छु, म धेरै नै मेहनत गर्ने बानी छ। मैले केही कुरा केही समेट गरिरहेको छु नि, रात दिन नसुतेर भयो नि पढा पढाइ बरु म सताउँथेँ मेरो साथीहरूलाई, हेर्दैन हेर्दैन, प्रुफ रिड गर्दैन भनेर। एकदमै आफ्नो तर्फबाट चाहिँ 100% दिनै पर्छ जेसुकैमा क्या लाइफमा। मैले चाहिँ दिन्छु। मलाई थाहा छ कि मैले दुःख गर्नुपर्छ, मैले इजिली पाउँदिनँ, केही कुरा म कमजोर हुनसक्छु, त्यही भएर म मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैबाट मलाई त्यसरी नै सिकाउनु भयो र त्यही भएर मिहिनेत गर्न मनपर्छ मलाई।
एलएसए अब फीको हिसाबले आफैले सेल्फ पे गरेर आउँदा त भेरी एक्सपेन्सिभ। त्यहाँको लिभिङ एक्सपेन्सेस कतिको महँगो थियो?
हाम्रो चाहिँ सबै कभर्ड हो, लिभिङ, फुड सबै फुल्ली फन्डेड हो। त्यही भएर फर्चुनेटली यस्तो अपर्च्युनिटी पाइयो। अनि यस्तो अपर्च्युनिटी चाहिँ पाउन्, सबैजनाले पाउन् अथवा मेरिट बेस इलिजिबल भएकोहरूले चाहिँ एटलिस्ट थाहा होस् उहाँहरूलाई र ट्राई गर्नु उहाँहरूले भन्ने हुन्छ। अनि यस्तो अपर्च्युनिटी अझ बढी आओस्।
वर्षमा कतिजना पठाउँछ?
I think नेपालबाट हाम्रो ब्याचमा 13 जना थियौँ। अनि अब जस्तै मेरो साथीहरू कलेजको स्कलरसिप पाए पनि लिभिङ तिर्नको लागि उहाँहरूले काम गर्नुहुन्थ्यो कि, अनि अलिक परै बस्नुहुन्थ्यो। अनि हरेक एक एक पाउन्ड म्याटर गर्छ नि। अनि अब फेरि हाम्रो कलेज सेन्ट्रलमै छ, सेन्ट्रल सेन्टरतिरै बस्नु पऱ्यो। मैले तिरेको 1200 पाउन्ड लगभग लाग्थ्यो मेरो कोठाको है। खाएको खर्च लगभग 200 300 पाउन्ड त जान्छ ग्रोसरिज गरेर, 13, 14, 1500 भयो। ट्रान्सपोर्ट जान्छ।
2000 जति जान्छ कि यता?
2000सम्म अलिक नपुग्ला, 1600, 1500, 1600 जस्तो त, 1600, 1700।
तपाईँ कतै ट्राभल गर्नु पऱ्यो अब भनौँ।
अनि बचाउने राख्ने बचाउने। अनि म चाहिँ काम गर्थेँ त्यहीँ भित्रको रिसर्चहरू काम हुन्थ्यो, न त स्कलरसिप पनि कहाँ ए जति नै पुग्ने त दिन्न नि त। ठ्याक्कै क्यालकुलेट गरेर एउटा स्टुडेन्टलाई तिमीलाई डिग्निफाइड वेमा कसरी जिउन सक्छ त्यो दिन्छ। अर्को रको खर्च चाहिँ आफूले काम गर्ने पार्ट टाइम कामहरू फुट्ट फुट्ट पाउँछ, रिसर्चमा आफूले सिक्ने पनि काम पाउँछ। त्यो कामहरू चाहिँ मैले गर्थेँ अनि अलिअलि जम्मा गर्थेँ। अनि सानसानो ट्रिपहरू जान गयो, घुम्न पनि जानु पऱ्यो नि त, सिक्नु पऱ्यो, ठान्नु पऱ्यो।
यो होस्टल थियो कि तपाईँ छुट्टै?
म अपार्टमेन्टमै बस्यो। अनि त्यो पनि एकदम गुड लर्निङ के भयो भने मेरो दुइटा साथी हुनुहुन्थ्यो, उहाँहरू एउटा चाइनिज मलेसियन, अर्को मलेसियन हुनुहुन्थ्यो। हामी तिनजना केटीहरू, अनि तिनटै स्कलरसिप, एउटै स्कलरसिप। सो हामीले बुझ्थ्यो कि अर्को तिनवटा तिनवटा कलेज, किङ्समा, सोएसमा, एलएससीमा भयो। अनि ती उसले र उसले उसले हामीले उति पैसा पाए अनि एउटै भयो।
लाइफस्टाइल एउटै भयो।
अनि कस्तो रमाइलो कुरा चाहिँ के भयो भने जस्तै अब काठमाडौँमा पनि म रेन्टै लिएर बस्ने हो नि त। काठमाडौँमा रेन्ट गर्ने बेलामा कस्तो गाह्रो हुन्छ नि पाउनलाई। अनि गयो, धेरै इन्टरेक्सन गर्नुपर्छ घरबेटीसँग, होइन? अनि कुनै कुरामा अनि पानीको समस्यादेखि लिएर सबै समस्या फोन गऱ्यो भन्दा नि यो भन्ने हुन्छ, फलो हुन्छ नि। यहाँ चाहिँ ट्याक्कै एउटा इमेल लेख्दियो, ट्याङ्गै सल्भ हुन्छ, होइन? भ्युइङ गर्नु पऱ्यो, अगाडि गएर भ्युइङ गरियो, अनि रिपोर्ट आउँछ, होइन, अपार्टमेन्टको। अनि आफू बस्यो, आफू लिभ गर्ने बेलामा पनि रिपोर्ट आइसकेपछि अनि ट्याली गरेर गयो, होइन? यो पनि मलाई त पहिला चाहिँ ह्या लाग्थ्यो, तर सिक्यो कि अब वाटरको बिल, इलेक्ट्रिसिटीको बिल होइन, अक्टोपसबाट लियो भने त्यही अनुसार हुनु पऱ्यो। अनि हाउसिङको त्यो कम्युनिटीको फेरि अर्कै हुँदो रहेछ। हामी त अनि त्यो साउथ कम्युनिटीसँग पनि इन्भल्भ हुन्थ्यौँ कि त्यो जस्ट बसेकै जसरी बस्थ्यौँ। त्यहाँबाट कति धेरै सिक्ने कुराहरू पनि भयो कि यो स्पेयर रुमको कन्सेप्ट मलाई मन पऱ्यो कि यहाँको होइन, सबै कसलाई के चाहिएको ठ्याक्क हुन्छ अनि म्याच हुन्छ, धेरै इन्टरेक्सन गर्न परेन कि घरबेटीहरूसँग, ठ्याक्कै गएर बस्यो होइन। त्यो कुरा चाहिँ I think यो नेपालमा यो बिजनेस मोडल पनि राम्रै चल्छ, स्पेसली रेन्टिङ स्पेसमा चाहिँ मैले त्यही सोचिरहेको थिएँ अहिले नेपाल जाँदा चाहिँ।
तपाईँ दुई तिनजना साथीहरू त हुनुभयो, तर अलिकति त्यो ग्रुपबाट थोरै बाहिर आएपछि कतिलाई सोध्छ नि त, "Where you from?" भन्दाखेरि चाहिँ नेपाल भने "Where is it?" भन्छ नि। त्यो अनहर्ड हुनको रिजन के के होला जस्तो लाग्छ? नेपालको पपुलेसन त सानो त छैन।
म चाहिँ फेरि यसलाई कसरी अलि होइन, एटलिस्ट तिमीले स्कुलमा पढ्छ नि त, tallest peak the world Mount Everest, where is in Nepal भन्ने होइन। सो त्यसमा चाहिँ उहाँहरूको एजुकेसनमा कमी हो होइन। म नेपाली नेपाल चिन्दैनन् भनेर दुःख त मान्दिनँ, चिन्छन्, चिन्न पर्नेले चिन्छन् होइन। जो जसले चिन्दैन, I'm sorry, I think you need to have a little of geographical knowledge भनिदिन्छु म होइन, एज अ जोक। तर मैले तपाईँको नोसन बुझेँ के भन्नुभएको, हामी सानो देश छ, सानो छ इकोनोमी, रिसोर्स सानो छ, त्यसमा हाम्रो आइडेन्टिटी सानो छ।
मैले त्यसरी भन्दिनँ। मैले चाहिँ के भन्छु भने सानो डेफिनेटली छैन, किनभने अस्ट्रेलियाको पपुलेसन भन्दा नेपालको पपुलेसन हाई छ। नेपाल यसै पनि एरिया वाइज त्यति सानो एरिया होइन। होइन, 95तिर कति पर्छ एरिया वाइज। त्यही भएर I think it's just mindset जस्तो लाग्छ।
जस्तै मैले अब्जर्भ गरेको चाहिँ अलिकति डिफ्रेन्ट, could be different. म अब धेरैवटा देश गइराख्दा अनि गइराख्दा त सक्छ नेपाली कम्युनिटी भेट्न खोजिन्छ नि त। भेटिराख्दा चाहिँ खासमा भन्यो भने नेपालभित्रको नेपालीलाई भन्दा नेपाल बाहिरको नेपालीलाई नेपालप्रतिको साध्यै माया छ।
यसमा आउँदै थिएँ म अघि।
है, सबैलाई के सबैलाई भन्छु म त, मैले भेटेको 5 वर्ष काम गर्छु, 10 वर्ष काम गर्छु, यति पैसा जोड्छु, नेपाल जान्छु। अथवा अग्रज हुन्छ, यो छोराछोरीको एज सेटल हुन्छ, अन्त बुढेसकाल हो, हामी त नेपालमै हुर्क्यौँ, नेपाल जान्छु बुढाबुढीहरूलाई है। यहीँ जन्मेको नेपाली बच्चाहरू सेकेन्ड थर्ड जेनेरेसन म यहाँ ग्रो गरेँ, तर मलाई कस्तो कस्तो I belong Nepal हुन्छ, तर मलाई त नेपालै जानु मन छ, पछि मिल्यो भने है गाह्रो हुन्छ त नेपाल यो छ के। सो यसलाई चाहिँ मैले यसलाई हामीले कसरी कनेक्ट गर्ने ब्रिज भन्ने चाहिँ म पनि सोचिरहेको हुन्छु कि। अनि जस्तै अब नेपालको चाडबाडको दसैँमा, तिहारमा, तिजमा अर्कै रोनक हुन्छ नेपाली कम्युनिटीभित्रमा, त्यो स्पेसल देखेँ कि मैले। अब हामी नेपालभित्र हाम्रो होमोजेनियस छ, अब नेपालभित्रै भएपछि त हामीलाई त फरक भएन नि त। जस्तै अब मेरो दिदीको छोरी छ, उसलाई धर्म, कर्म, कला, संस्कृति होइन, सबै उसले कस्तो मिठो छ क्या, उसले सिकेछ, जानेछ, अनि नेपाली नेपाल बुझ्न खोज्छ होइन। अनि के भन्छ त्यसलाई, मैले कहिले कहिले समटाइम्स विकेन्डमा नेपाली पढाउन कोसिस गर्छु। अनि सानीमा मेरो साथीहरू पनि छ, she's such a kind and nice, can I invite her to learn Nepali भन्छ कि। अनि ऊ आउन खोज्ने त बुवा आमाले पनि छोराछोरीलाई त्यही स्कुलिङ गराउनु भएको छ। सो यो त खुसीको कुरा हो जस्तो लाग्छ मलाई त्यो देखेको। अनि तपाईँले कनेक्ट भएर जस्तै अब हामीले नेपाललाई कसरी चिनाउने भन्ने कुरामा चाहिँ अर्को चाहिँ दुःख लाग्दो चाहिँ जस्तै अब अफ्रिका भन्ने बित्तिकै गरिबी भन्ने जुन नोसन लिने भन्ने चाहिँ, नेपाल भन्ने बित्तिकै सानो देश गरिब भन्ने चाहिँ यो हामीले चिर्न पर्छ। There many good stories होइन, एक्सेप्सनली काम गर्नुभएको मान्छेहरू हुनुहुन्छ, त्यो good side of the country हामीले देखाउनुपर्छ, हाम्रो रेस्पोन्सिबिलिटी जस्तो लाग्छ त्यो चाहिँ।
त्यो दुःख बेचेर आफ्नो देश चिनाउने चाहिँ अलिकति दुःख छैन नि।
दुःख त छ तर राम्रो।
म त के भन्छु भने नेपालमा माग्ने मान्छेहरू चाहिँ ल अहिले पछिल्लो समयमा बढ्यो होला नि यो, किन अर्बनाइजेसन भएर पनि ओके, गाउँमा बस्नुभन्दा बरु त्यहाँ गएर माग्यो भने पैसा पाइन्छ भन्ने हिसाबले सोच्यो होला नि। तर पहिला चाहिँ खासै मागेर खाने नेपालीको बानी चाहिँ होइन है।
हो।
अहिले हेऱ्यो भने पनि बरु यहाँ धेरै देखिन्छ लन्डन।
होमलेसनेसको केस।
यहाँ लन्डनमा, लन्डनभन्दा न्युयोर्कमा बढी छ।
असाध्यै छ नि त्यहाँ।
होमलेसनेसको केस बढी छ। नेपालमा त त्यो छैन, काठमाडौँको हिसाबमा त त्यो छैन। पोखरा, विराटनगर, अब चितवन धेरै कम छन्। बरु कसैकोमा गएर काम गरेर त्यहीँ निबेगी गरेर खाने चलन छ, किनभने आफ्नोमा आफैसँग इनफ रिसोर्स छैन भने त्यो छ। तर मागेरै बसेर खाने छैन कि। अब जस्तै यो विदेशतिर बस्किङको हुन्छ नि, गिटारहरू बजाएर पैसा माग्ने। नेपालमा हाम्रो गाइने दाईहरूले त आज होइन, सयौँ वर्ष अगाडिबाट कामै गरे हो नि त। They sell their skill. मलाई त रमाइलो लाग्छ। त्यही भएर नेपाल गरिब चाहिँ होइन जस्तो लाग्छ कि त्यो सेन्समा। I don't know, अब पर्सपेक्टिभ फरक हुनसक्छ। अहिलेको एजुकेसन पोलिसी छ नि नेपालको, त्यसले चाहिँ अब यो स्टुडेन्टहरू बाहिर आउने ट्रेन्ड त चलिरहेछ।
चल्छ पनि, किनभने it's just a movement कि कोही आउनुहुन्छ, पढ्नुहुन्छ, there is nothing wrong. I don't think Nepal has to be panic in that way कि।
I agree.
Nepal विदेश गयो भन्दा बच्चाहरू त जन्मिरहेछ त, स्कुलमा अहिले पनि छ। किन गएन, किन प्लस टूमै गएँ भन्ने चाहिँ गभर्मेन्टले बुझ्नुपर्ने हो, यिनीहरूलाई रोक्ने भनेर बुझ्ने होइन कि। के छ तपाईँको सोचाइ यसमा?
कस्तो तपाईँले मिठो, म यसलाई चाहिँ दुईवटा ठ्याक्क दुईवटा एङ्गल हेर्छु। एउटा चाहिँ नेपालमै भएको नेपालीहरूको लागि कसरी स्पेस क्रिएट गर्ने, अर्को चाहिँ सिक्नको लागि हो, परिवारको लागि हो, कमाउनको लागि हो, विदेश जानुभएको नेपालीलाई नेपाल फर्किराख्दाखेरि ल्याटरल एन्ट्री कसरी क्रिएट गर्ने, यो दुइटामा चाहिँ एकदमै धेरै काम गर्नुपर्छ। अब नेपालैभित्र हुँदा चाहिँ अघि हामीले अलिकति टच बेस गऱ्यौँ, प्र्याक्टिकली बेस्ड हुनु पऱ्यो। जस्तै एजुकेसनको चाहिँ तलैबाटै इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ। कति अब यो मैले हिँडिराख्दा, नेपाल बुझिराख्दा चाहिँ हो, कतिवटा स्कुलको 0% पास रेट छ क्या एसएलसीको है।
किनभने तपाईँ त झन् डाइरेक्टली
त्यस्तो कुराहरूमा हामीले धेरै नै धेरै नै काम गर्न आवश्यक छ। अनि जहिले पनि हामीले एजुकेसन भनिराख्दाखेरि चाहिँ हामीले के बिर्सिन्छ भने टिचर्स लाई दिने तलब हेरिकन, टिचर्सलाई गर्ने रेस्पेक्टको हेरिकन चाहिँ उहाँहरूले यदि डिग्निफाइड तरिकाले, रेस्पेक्टफुल तरिकाले गुड इनफ अर्निङ त पाउनुहुन्छ भने त राम्रो पढाउनुहुन्थ्यो नि त है। टिचर्स ट्रेनिङमा कमजोरी छ क्या हाम्रो एकदमै। टिचर्स ट्रेनिङ र टिचर्सलाई दिने
तलबमा।
तलब अनि रेस्पेक्टमा पनि कमी छ। त्यसमा एकदमै धेरै काम गर्नुपर्छ। गुरु हो नि त, गुरुले पाउने
रेस्पेक्ट त छ जस्तो लाग्छ सोसाइटीमा।
घट्दै गएको छ क्या अहिले।
अहिले घट्यो।
तलब घट्न थाल्यो होइन, पैसा घट्न थालेपछि त्यही अनुसारको पहिला जस्तो छैन के।
पैसा चाहिँ हो,
त्यो हामी I think we need to rethink back जस्तो लाग्छ। अब अनि मैले रिसर्च गर्दै फेरि पाएको मेरो एभिडेन्सहरू नै हो यिनीहरू होइन। अनि अर्को भनेको चाहिँ इन्टरडिसिप्लिनेरी स्पेसहरू अलिक कमै छ होइन। अब कति धेरै कुराहरू जस्तै ट्रेनिङ मोडुलहरू, कति धेरै कुराहरू तपाईँलाई ब्याचलर्सको अफिसियल ग्रेजुएटै चाहिँदैन नि त स्किल बेस्ड एजुकेसनको लागि के, त्यसमा इन्भेस्ट गर्नुपर्छ होइन। अनि अर्को भनेको जस्तै तपाईँले ठ्याक्कै भन्नुभयो, अनि हाम्रो अब एन्टरप्रिनियरसिपमा काम गर्न खोज्नु भएको होइन, यङहरू पढिरहेको विद्यार्थी यङहरूले त ट्राई गर्न खोज्ने, उहाँहरूको चाहिँ कतिको फ्रेन्डली छ त्यो स्पेस, त्यतातिर हामीले काम गर्नुपर्छ।
जे आफूसँग छ नि रिसोर्स, त्यसलाई कसरी मोबिलाइज गरेर बेस्ट लिन सकिन्छ त नि। ल छ, नभएको चिज त क्रिएट गर्नुपर्छ, it will take the time होइन। मान्छेको माइन्डसेट, ल एउटा मेसिनै किनेर ल्याउनु पर्ने नि 2-3 हप्ता त लाग्छ, तर अहिले right now what you can do भन्ने खालको कुराहरू पनि आउनुपर्छ जस्तो लाग्छ कि मलाई।
हो, ठ्याक्कै यसमा अस्ति हामी अर्ग्यानिक खेतीपाती भन्ने छ, उहाँ अक्सफोर्डमै पढेर जानुभएको रहेछ। अनि अक्सफोर्डको डिरेक्टरले चाहिँ मलाई you should meet भनेर मलाई कनेक्ट गर भन्नुभएको थियो कि। अनि उहाँको यस्तो राम्रो बिजनेस छ कि उहाँको तरकारी फलफुलहरूलाई चाहिँ हाइड्रेट र फ्रिज गर्ने, अनि त्यो विदेशमा एकदम धेरै एक्सपोर्ट हुन्छ, अनि लगभग 95% न्युट्रिएन्ट्स ब्याक हुन्छ। अनि उहाँसँग कुरा गर्दा चाहिँ कस्तो छ समस्या भन्दाखेरि हामीले चाहिँ इन्टेन्सनली यसलाई इम्पावर होस् भने हामीले अलिकति पर गाउँतिर इस्टाब्लिस गरेको हो भन्नुभयो। अनि बिजुली लानको समस्या होइन, त्यो बाटोबाट उतापट्टि बाटो लानसम्मको समस्या होइन। अनि त्यहाँको मेयरले चाहिँ अब त्यहाँको एभोगाडोबाट सुरु गर्ने भन्नुभएको थियो। ए अब एभोगाडोको खेती सुरु गर्नु भनेर भाषणमा चाहिँ भन्ने, अनि त्यहाँबाट बिजुली लानमा चाहिँ सहज नगराइदिने। अनि एक दुईचोटि भाषणमा भेट हुनुभयो, तर पछि जुन लजिस्टिक च्यालेन्जेस छ नि त, त्यसमा सपोर्ट नभएपछि त कसरी बिजनेसहरू थ्राइभ हुन्छ त नि। त्यो कन्टिन्यू त्यो सपोर्ट सिस्टम राम्रो क्रिएट हुनुपर्छ। फ्लरिस इकोनोमी हो नि त, एट the and economy flourish हुने स्पेसहरू क्रिएट गराइदिनुपर्छ, भएको रिसोर्सहरू युटिलाइज गर्न भन्नुभएको छ। जस्तो कति धेरै इन्टेलेक्चुअल रिसोर्सहरू राम्रो छ, जहिले पनि रेमिटान्समा मात्रै बेस्ड भएर भएन नि त, जहिले रेमिटान्स आउँछ गर्छ भन्दा पनि त्यहाँबाट राम्रो विद्यार्थीहरूलाई उता अबुधाबी युनिभर्सिटीमा पढ्न पठाउनु न, नेपाल गभर्मेन्टबाट उताबाट उता एक्सचेन्जमा पठाउनु न होइन। नेपालबाट होइन, नेपालले पानी एक्सपोर्ट गर्न सक्छ होला नि त उता दुबई कतारतिर होइन। त्यो कुरा अलिकति भएको कुरालाई कसरी रियुटिलाइज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले काम गर्नै आवश्यक छ। हामी आफैले पनि सिक्दै बुझ्दै त्यतातिर चाहिँ अबको नेक्स्ट एजेन्डा के हुनुपर्छ भनेको तपाईँले भने जस्तो भएको रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने र इकोनोमी कसरी फ्लोरिस गर्ने कन्ट्रीको भन्ने कुरामा हामी अलिकति कन्सर्न हुनुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रो +2 पढ्दै गरेको भाइ बहिनीहरूलाई के भन्नुहुन्छ तपाईँले? नेपालमै बस्छ भन्नुहुन्छ कि होइन बाहिर आऊ, यो यो चिज हुनुपर्छ भनेर के छ बुझाइ?
म ठ्याक्क त्यो राइट एन्ड लेफ्ट बस र आऊ भनेर चाहिँ भन्दिनँ। उहाँलाई चाहिँ आफूलाई अन्डरस्ट्यान्ड गर्न ट्राई गर है।
केमा रुचि लाग्छ, के राम्रो लाग्छ, अनि मेहनत हो एट the and है। यत्तिकै तपाईँले सोसियल मिडियामा, इन्स्टाग्राममा सबैको लग्जरी लाइफ रमाइलो देख्नुहुन्छ, अनि मलाई पनि त्यही भइदियो हुन्थ्यो जस्तो भन्नुहुन्छ। अनि मैले युजली अहिले एकदमै देखेको मेन्टल हेल्थ प्रब्लमहरू धेरै देखिन थालेको छ कि एकदम यङहरूमा उहाँहरूले सबै देख्नुहुन्छ तर आफूसँग छैन नि त। लास्टमा आएर फेरि आफ्नो बाउआमामा गएर ब्लेम हुन्छ फेरि। अनि बुवाआमामा नि अब यो ग्लोबल जेनेरेसन ग्याप भइरहेछ, बुवाआमाले पनि पहिला जस्तो त्यही एक्सपेक्ट गरेर भएन, चेन्ज एकदमै ऱ्यापिड चेन्ज भएको छ। सो उहाँहरूलाई चाहिँ एटलिस्ट आफ्नो एबिलिटीमा, आफ्नो क्यापेसिटीमा विश्वास गर्नु होइन। हामी सबै युनिक छौँ आफ्नो तरिकाले होइन। आफूलाई ट्रस्ट गर्नु पऱ्यो कि मेन भनेको यदि आफूलाई ट्रस्ट गर्न सकिन्छ र मैले साँच्ची नै मिहिनेतै गर्नुपर्छ भनेपछि things will come together. अनि अगर कुछ चिज आप दिल से चाहते हो त्यो भनेर भने जस्तो। त्यसपछि विदेश आउने र नआउने क्रममा चाहिँ जस्तै विदेशै आउनलाई पनि विदेश आउनलाई आउने होइन, के पढ्नलाई र के गर्नलाई आउने हो होइन। अनि नेपालमा अपर्च्युनिटी नै छैन भन्ने होइन, तर नेपालमा दुःख चाहिँ छ है। म ए सक्छौ नेपाल राम्रै छ भनेर भन्दिनँ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ, तर आफ्नो आइडेन्टिटी छ क्या आफ्नो देशमा है। तपाईँले काम गर्दा गर्दा जे भने नि त्यो नेपालीले त बुझिहाल्छ नि त गफ गर्ने, अनि आफ्नो देश हो, आफ्नो ठाउँ हो, आफ्नो सर्कल हो, त्यो त हामीले कति मिस गर्छ त बाहिर बस्दा कस्तो लोन्ली फिल हुन्छ यता होइन, त्यो छ। तर त्यही अघि भनेको जस्तो काम स्किल्समा फोकस गर्नु होइन। जस्तै तपाईँ रिसर्चमा फोकस, रिसर्च भनेको के रहेछ, क्वालिटेटिभ क्वान्टिटेटिभ भनेको यो भनेको रिसर्चमा अलिकति फोकस हुनु होइन। आफ्नो अहिले चाहिँ एकदमै एक्सेसेबल छ नि त ग्लोबली। पहिला पहिला बरु केही पहुँच भएको व्यक्तिहरूले मात्र किताबहरू योहरू एक्सेस हुन्थ्यो, पढ्न पाउनु, अहिले त जे पनि पाउँछ नि, जे पनि पाउँछ सिक्न खोज्ने भने।
सबै चिज
त्यही भएर स्किल एभ्री डे मैले नयाँ स्किल, नयाँ ल्याङ्ग्वेज होइन, डुलिङ्गोबाट ल्याङ्ग्वेज सिक्न पाउनुहुन्छ होइन। स्किल जस्तै आइटीको स्किल्सहरू, रिसर्चको स्किलहरू होइन, आफ्नो अनि आफूले कुन क्षेत्रमा इन्ट्रेस्ट छ त्यसमा डिप के रहेछ, ग्लोबली के रहेछ प्र्याक्टिसेस, नेपालमा के ल्याउँछ, त्यो चाहिँ अलिकति क्युरियस हुनु। अनि बाहिर आउनलाई चाहिँ अब सक्नुहुन्छ भने म जसरी नै सकेसम्म आएर सिक्नलाई आउनु, सकेसम्म होइन नेपालै गर्ने हो भन्ने मन छ भने चाहिँ त्यसलाई अझै जिउँदै राखिराख्नु, तर ग्यारेन्टी लिन सकिन्न नि त। अब त्यहाँ अब बाई डिफल्ट हो, गाह्रो छ देशमा काम गर्न। मेरो आफ्नै पनि अब कम्पनी खोलिराख्दाखेरि एउटा डकुमेन्ट काम गर्न जाँदा 5-6 चोटि जानुपर्छ। अनि कहिले कहिले त्यो सरकारी बिल्डिङ अगाडि उभिएर यसरी हेरेर मैले के गरेर हो, मैले टाइम के कहाँ फालिरह हो। तपाईँलाई जब एउटा पेपर बनाउन, एउटा काम गराउन, त्यही पनि त्यो एकदमै लेजिट हो काम हो, सिम्पल काम हो कि यहाँ तपाईँले अनलाइन सबमिट गर्नुहुन्छ, ब्याक आउँछ नि त, यो कम्पनी रजिस्ट्रेसन, यो कम्पनीको डकुमेन्ट्सको हो। त्यो देख्दा चाहिँ मैले के गरेँ, बरु मैले ट्राई गरेँ, I tried, I failed, I move on. कतिचोटि हुन्छ हुन्छ क्या, हुन्छ हुन्छ, तर कोसिस चाहिँ गर्नु, कोसिस नगरिकन गिभ अप नगर्नु।
यहाँको छुट्टै हडल छ कि आफ्नै हडल छ होइन।
आफ्नै छ नि,
त्यही भएर अब उयो स्टक मार्केट जस्तो कि there is always right time to buy, there is no wrong time or right. त्यो करियरमा पनि त्यस्तै हो, जुन सिचुएसन छ त्यही सिचुएसनै राइट हो जस्तो लाग्छ मलाई। नेपालको कन्टेक्समा पनि there are so many opportunities होइन। अनि फेरि बिजनेस गर्ने मान्छेहरूलाई त्यो थाहा हुन्छ, तपाईँ हामी जस्तो जब गर्नेहरूलाई चाहिँ अलिकति अलि अलि गाह्रो हुन्छ बुझ्न होइन। तर बिजनेस त आजभन्दा 200 वर्ष अगाडिबाट पनि नेपालमा गरिराख्नु भएको छ, उहाँहरू राम्रै चलाइराख्नु भएको छ। हडल त छ, सबै बिजनेसै बन्द गरेर नेपाल छोडेर हिँडेका त हुनुहुन्न उहाँ। नेपालको अहिलेको कन्टेक्सलाई हेर्ने भने अर्बनाइजेसन एकदम बढिरहेछ। 10 नेक्स्ट 10-15 इयर्समा चाहिँ कस्तो खालको स्किलहरू सिक्दाखेरि चाहिँ I think it will help for the career?
I think first अघि भनेको जस्तै नेपाललाई चाहिँ एटलिस्ट 15 वर्षभित्रमा चाहिँ हाम्रो जिडिपी अप गर्ने होइन, इकोनोमिकली स्पेसेस अलि धेरै क्रिएट राम्रो हुने अनि एक्सेसिबिलिटिज बढाउनेतिर जानुपर्छ। त्यतातिर गइराख्दाखेरि चाहिँ त्यही अब तपाईँले अब एकदम बाई डिफल्ट ग्लोबली पनि टेकको स्किल्सहरू होइन, यो चेन्ज जस्तो एआई यति धेरै चेन्ज भएको कुरा, त्यसमा चाहिँ अवेर हुनु, नडराउनु चाहिँ त्यो स्किल्सहरूतिर काम गर्नु। अनि I think 10-15 वर्षलाई क्यारियर भन्दा पनि म चाहिँ कन्भेन्सनल तरिकाले नै जे गर्नुहुन्छ त्यसमा एक्सपर्टिज गेन गर्नु होइन। तपाईँ यो सेक्टरमा हुन्छ, यो सेक्टरको एक्सपर्ट को हो भन्दा चाहिँ चाहे सकेसम्म आफ्नो नाम होस् होइन। डक्टरै पनि त कति धेरै डक्टरहरू छन् होइन, तर केही स्किलले गर्दा नाम चिनेका कम छन्, होइन? इन्जिनियरहरू त्यस्तै छ, लेखकहरू त्यस्तै हुनुहुन्छ, होइन? कृषिमा काम गर्नेहरू त्यस्तै हुनुहुन्छ, होइन? त्यही भएर 15 वर्षमा यो हुन्छ र यो अनुसार म मेरो करियर बनाउँछु पनि ठिकै हो, तर जे छ त्यसको करियरमा चाहिँ म एउटा राम्रो लेभल अफ एक्सपर्टिज गेन गर्छु, एउटा राम्रो रिसोर्स पर्सन म बन्छु। पोलिटिकलै भए पनि पोलिटिकली वेल रिसोर्स भनिदिनु न, होइन? हो जस्तो लाग्छ मलाई चाहिँ।
पोलिटिक्समा त सबभन्दा चाहिएको अनेस्टी हो। अहिले चाहिँ मोरालिटी र अनेस्टी चाहिँ चाहियो, अरू चिज नभए पनि चल्छ जस्तो लाग्छ।
त्यही भएर अघिकोमा चाहिँ अब जस्तै global resources, global world connect भइरहेको बेलामा चाहिँ ग्लोबली कसरी फ्लोरिस भइरहेछ र त्यसमा मैले आफूलाई कसरी फिट गर्न सक्छु भनेर हेर्नुपर्छ। अगेन गोइङ ब्याक, डेटाको स्किल्स, डेटामा ह्यान्डल गर्न सक्ने। अनि अहिले मैले नोटिस गरिरहेको झन् मोर सफ्ट स्किल्सहरू झन् निडेड हुन थालिसकेको छ, हराउन थालिसकेको छ नि त। त्यही भएर सिस्टम थिङ्किङ स्किल्सहरू जुन मैले एउटा I'm co-authoring a book है क्यानाडियन अथरसँग, एबिलिटी टु, किनभने जति नै एआई एडभान्स भइराख्दा पनि होलिस्टिकली सिस्टमिक लेन्स चाहिँ निकाल्न गाह्रो हुन्छ कि एआईलाई। जस्तै तपाईँले यो थिङ्किङ एबिलिटी हो नि त, सबै स्टेक होल्डरकोलाई कनेक्ट गराएर कसको कहाँ पावर छ, कसको कहाँ इन्ट्रेस्ट छ, त्यो पावर डाइनामिक्स हेरेर कता जान्छ अब यसको लिभर्स अफ चेन्जेस भन्ने हेर्नलाई चाहिँ ह्युमन थिङ्किङै चाहिन्छ कि। सो गर्नको चाहिँ त्यही भएर एउटा सिस्टम थिङ्किङ एबिलिटी चाहिँ ग्रो गराउँदै जानु, इन्टरपर्सनल स्किल सँगसँगै सिस्टम थिङ्किङ एबिलिटी। अनि अर्को भनेको चाहिँ few skill sets rapidly globally गयो जस्तै अगाडि बढाउन थाल्न पऱ्यो, फमिलियर हुन थाल्न पऱ्यो एआई टेकहरूसँग चाहिँ। Not necessarily you need to be an expert of that, तर तपाईँले कसैलाई काम अराउँदै हुनुहुन्छ भने त्यसले के काम छ, त्यसले होइन पाइथनहरू चलाइरहेछ, गरिरहेछ भने पनि र आरहरू ह्यान्डल गरिरहेछ भने नि कसरी ह्यान्डल काम अराउन त सक्नु पऱ्यो नि त। सो डेलिगेसन गराउन सक्ने बेलामा चाहिँ डे टु डे चेन्जेसहरू चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो, तर एउटा कोर एरियामा एक्सपर्टिज लियो भने आत्तिन पर्ने के हुन्न।
होइन, आइटीमा, एआईमा त अब यो
मलाई त खेती किसान, मलाई चाहिँ एग्रिकल्चरमा एकदम रेभोल्युसन भइदियो हुन्थ्यो जस्तो लाग्छ देशमा। त्यही भएर अब अहिले मैले आफ्नो बायसिसले अब एग्रिकल्चरमा स्पेस छ, वर्क अन that भन्ने नि भयो नि अहिले त।
के छ तपाईँको दिमागमा एग्रिकल्चर रिलेटेड प्रोजेक्टहरू?
जस्तै अघि अब organic
If you have enough money, enough resources, what you do?
अघिको ठ्याक्क मैले इक्जाम्पल दिएँ जस्तो उहाँले जसरी नेपालको यो फलफुल खेतीहरूलाई त फ्रिज गर्दै एक्सपोर्ट गर्दै राख्नु भएको छ, अनि उहाँले चाहिँ स्याउहरू चाहिँ हिमालबाट ल्याउनुभन्दा इन्डियाबाट ल्याउन सजिलो भयो त्यो तराईको बाटोबाट भन्नुभयो, होइन? त्यो यदि ट्रान्सपोर्टेसन एक्सेसिबली भयो भने माथिबाट तल ल्याएर एउटा नेपालको त किनभने जोग्राफिकली राम्रो डाइभर्स नि त, सबै खाले उत्पादन हुन्छ नि त, त्यसलाई राम्रोसँग म्यानुफ्याक्चर गरेर एक्सपोर्ट गर्न सक्ने एबिलिटी क्रिएट गर्न सक्न पाए हुन्थ्यो देखिन्छ कि घुमाइफिराइ ट्रान्सपोर्टेसनमा आउँछ पछि गरेर। तर अनि यो एग्रिकल्चरली फर्टाइल ल्यान्ड भएको भएर जति धेरै इनोभेसन गर्न थाल्यो त्यति धेरै प्रोडक्ट निकाल्न सकिन्छ जस्तो लाग्छ। म एग्रिकल्चर एक्सपर्टिजको ब्याकग्राउन्डको चाहिँ होइन, तर देखिराख्दाखेरि चाहिँ हिस्टोरिकली पनि त हामी त we were well known for that नि त। टुरिज्मको सेक्टरलाई अझै पनि मजाले राम्रोसँग फ्लोरिस गर्न सकिन्छ जस्तो। जस्तै अहिले ग्लोबली अघि हामीले भन्यौँ नि त IT take यो भने जस्तै कति धेरै वर्क फ्रम होम कल्चर एकदमै बढिरहेछ नि त, होइन? यदि तपाईँ वर्क फ्रम होम छ भने नेपाल जस्तो geographically blessed and stable weather, culturally rich, नेचरले rich ठाउँमा गएर गर्नु न वर्क फ्रम होम भन्नु खोजेको। बाहिर बसेको विदेशी नेपालीहरू कोही कोहीले त गर्नुहुन्छ, किनभने नेपाल आफ्नो देशमा जाम, 6 महिना एक वर्षमा नेपाल बस्छु भन्ने हुन्छ भने त्यो चाहिँ ट्रेन्डै बनाउन सकिन्छ कि जस्तो लाग्छ कि मलाई। बाहिर बसेको बाहिरकै विदेशीहरू जस्तै इभन श्रीलङ्कनहरू होइन, उनीहरूको त कहिले गर्मीमा त अलिक धेरै नै गर्मी हुन्छ नि त। हो, त्यो टाइममा नेपालको भ्याली एरियातिर गएर केही समय बस्न, जहाँ बस्छु त्यहीँ बसेर काम गर्छु भयो भने त सस्तो हो नि त फेरि उहाँहरूलाई, होइन? यहाँकोहरू, यहाँको ब्रिटिसहरू जानेहरू त्यो च्यानल पनि क्रिएट गर्न सकिन्छ कि जस्तो देखिन्छ कि यदि हामी यो एक लेभल अफ स्टेबिलिटी मेन्टेन भयो, पोलिटिकल स्टेबिलिटी मेन्टेन हुन थाल्यो र सेफ, हामी पहिलेबाट हामी त पिसफुल, सेफ कन्ट्री भनेर चिनिएको हो नि त। त्यसलाई त्यो हाम्रो आइडेन्टिटी प्रेस्टिज चाहिँ रिगेन गर्नु पऱ्यो क्या हामीले। हुँदै होस्, भइरहेछ होला, हुन खोजिरहेछ होला। त्यो भएपछि चाहिँ त्यो लेभल अफ टुरिज्म पनि जाओस्, त्यो एक दुई हप्ताको टुरिज्म होइन कि वर्क टुरिज्म जाओस्, होइन? अर्को भनेको अब हेल्थ केयरमा पनि कति कुरा कति धेरै सर्भिसेस त सस्तो छ नि त। अब चितवन पनि अब हस्पिटल सिटी भनिन्छ, इन्टरनेसनल्ली त केही पनि छैन नि त फेरि। अनि इन्टरनेसनल बेन्चमार्क पनि जानु पऱ्यो यस्तो कुराहरू।
एउटा बेन्चमार्क पनि
त्यो पोसिबिलिटी छ जस्तो लाग्छ मलाई।
यसमा चाहिँ अब जस्तै यो वर्क फ्रम होम पनि कति कुराहरू चाहिँ यो पोलिसीले पनि, जस्तै तपाईँ अब टुरिस्ट भन्दा 6 महिना गएर नेपालमा गएर बस्ने बित्तिकै तपाईँको कन्ट्रीको ल एन्ड अर्डरले चाहिँ is it legal, is it viable भन्ने कुराहरू नै आउँछ कि।
होला त्यो त।
किनभने एक महिना जाँदाखेरि जस्ट होलिडे, भिजिट भिसा नै हो, तर आइडियल्ली तपाईँ वर्क फ्रम होम गर्नुहुन्छ
वर्क फ्रम नेपाल भनेर नयाँ policy, visa system.
I think it will need, किनभने अब जस्तै म यहाँ छु, म जर्मनी गएर एक दिन काम गर्नु पऱ्यो भने पनि I need a work visa, not a visit visa.
ए, त्यो कन्टेक्स्ट चाहिँ बुझेँ।
नेपालमा पनि त्यही नै छ जस्तो लाग्छ मलाई, किनभने त्यो अब तपाईँ भिजिट भिसामा गएर रिमोटली काम गर्न I don't think you, I'm not too sure, तर त्यो पोलिसी चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने एटलिस्ट
आइडिया आएपछि पोलिसी स्टडी हुन्छ, पोलिसी स्टडी डिरेक्सन।
त्यो चाहिन्छ जस्तो। त्यो भएर ल हामीसँग यस्तो पोलिसी छ है, तिमीहरू 6 महिनाहरू बस्दाखेरि चाहिँ नर्मल्ली यो खालको भिजा एप्लाई गर होइन, अनि त्यसपछि you'll get this kind of support भनेर
इभन एडेड सपोर्ट निस्किन्छ।
त्यो भयो भने त
ठिकै होला त्यही।
होइन, एटलिस्ट त्यो ल 6 महिना हुने बित्तिकै तपाईँलाई गभर्मेन्टले ल तिमीहरू चाहिँ रेन्ट 6 महिनाको लागि चाहिँ लिन पाउँछौ है, you wouldn't have any problem भन्ने नै बित्तिकै त एउटा डोर त ओपन भयो नि त। तर हामीले कुरा गर्दै जाँदाखेरि यो चिजहरू पनि आउँछ कि त्यही चिजहरूले गर्दाखेरि चाहिँ गर्न खोजेको मान्छेहरू पनि अलिकति अब भियतनाम, त्यसपछि बाली, यिनीहरूमा चाहिँ छ जस्तो लाग्छ मलाई, किनभने I have seen people doing that for होइन।
बालीको इक्जाम्पल्सहरू।
भियतनाम, स्पेसली भियतनाम त पछिल्लो समयमा आइटीमा धेरै राम्रो गरिरहेको छ रिमोट कल्चरहरूमा। त्यही भएर I think यो नेपालमा तपाईँलाई छोडिदिएँ मैले, किनभने तपाईँ पोलिसीतिर
नेक्स्ट अपर्च्युनिटी।
मसँग थोरै ऱ्यापिड फायर क्वेसन जस्तो छ।
हुन्छ।
One Nepali mindset we must unlearn. हामीसँग भएको एउटा माइन्डसेट जुन हामीले चाहिँ छोडिदिनु पर्यो।
सङ्कुचित mindset.
Education abroad, overrated or underused?
यो चाहिँ म इन बिट्विन भन्छु, depends on where, how, whom.
What works for you? तपाईँ त एकदमै ठ्याक्क नेपालमा पनि पढ्नु, बाहिर नि आउनुभयो।
जस्तै अब ओभर रेटेड भन्यो भने त गाली गर्ला होइन, एलएससीको ब्रान्ड खतरा हो, पढाउने चाहिँ इन्डिभिजुअल टिचर स्टुडेन्टमा भर पर्ने हो। अनि इन बिट्विन भनिदिन्छु, अन्डर ओभर भन्न गाह्रो भयो।
ब्यालेन्स पनि राम्रो। Advice you wish you heard in when you are 21?
You doing good, यो म चाहिँ उनै भन्छु, म आफूमा चाहिँ एकदमै धेरै कति धेरै गर्नुपर्छ मिसनमा चाहिँ you doing good, you okay, you'll be fine.
मोटिभेसन। Supportive
भन्थेँ। त्यति भन्थेँ।
Nepal in 2040, optimistic or cautious?
Optimistic.
कतातिर गइरहेछ, जाँदैछ नेपाल?
म चाहिँ यङ लिडरसिप आउन थालेको छ, त्यसमा आफ्नै खाले डर भए पनि ग्रोथ देखिरहेको छु कि मैले। डिस्ट्रप्सन हुन थालेको छ नि त पुरानो कल्चर अफ डुइङलाई, पुरानो मान्छे पनि होइन कि कल्चर अफ वर्किङ अलिकति डिस्टर्ब भएर नयाँतिर जान थालिरहेछ नि त। म त अप्टिमिस्टिक छु।
नेपालको तिनजना तपाईँलाई मन परेको व्यक्तिहरू, I don't go any genre, can be singer, can be actor, can be politician, can be academic.
तपाईँले यो भन्दा त मलाई त कस्तो मेरो बा, मेरो आमा जस्तो।
Let's go little beyond from family. I mean, आमा बाउ त सबैको लागि they always idol. There is no any judgment on that, होइन?
हो, तिनजना मलाई मनपर्ने।
You can name five, I don't mind, but तिनजना।
धेरैजना हुनुहुन्छ। जस्तै अस्ति भर्खर मेरो गफ भएको थियो, प्यानलमा हुनुहुन्थ्यो सिक्केलाल, पोलिटिकल
उहाँ पनि राम्रो एकाडेमिक।
उहाँको वे अफ थिङ्किङ अन्डरस्ट्यान्ड। अनि उहाँसँगै अर्को हुनुहुन्थ्यो सुचिता प्याकुरेल, रिसेन्टै आयो त्यहाँ दिमागमा। अनि उहाँले चाहिँ कस्तो वुमेन लिडरसिप अनि पोलिटिकल, अन्त उहाँ पोलिटिकल ब्याकग्राउन्डबाट हुर्किनु भएको रहेछ, अन्डरस्ट्यान्डिङ थिङ्किङ राम्रो लाग्यो मलाई। मलाई त मेरो साथीहरू पनि हुनुहुन्छ, नाम नसुनेका नचिनेकाहरू।
प्लिज।
जस्तै अब मेरै क्लासमा एमबिए पढ्दा मेरो क्लासमेट दुईजना, कमला लामा र प्रकृति जोशी, दुईजना त दुई, हामी तिनजना तिन थरीको पर्सनालिटी।
तपाईँले सुन्नु भएको छ भने याद गर्ने है, साथीले तपाईँको नाम।
तिन थरीको पर्सनालिटी क्या हामी। अनि म किन उनीहरूको नाम लिन्छु भने हामी एउटा रिसर्चको लागि सँगै काम गऱ्यौँ, हाम्रो बेसमारी इन्टलेक्चुअली झगडा पनि गऱ्यौँ कि, अनि एकअर्कालाई चिन्ने मौका पनि पायौँ। अनि मलाई पनि ए, मैले चाहिँ म सबै मेरै जस्तो, म जस्तै हुन्छ सोच्थेँ, होइन रहेछ भन्ने भयो, होइन?
होइन, यो ठिक छ। मैले अझ कस्तो भन्न खोजेको भने तपाईँ बच्चाबाटै सुनेर आउनुहुन्छ नि नामहरू, अनि पछि आउँदा पनि धेरै जसो त बच्चामा एउटा बुझाइ हुन्छ, पछि आउँदा ए होइन रहेछ भन्ने हुन्छ। तर
बच्चाबाट सुन्दा मलाई मन परेको बाबुराम भट्टराई, गगन थापा उहाँहरू, रविन्द्र मिश्र, होइन? म 2016मा मैले एउटा अवार्ड पाउँदाखेरि रविन्द्र मिश्र मलाई फोन गर्नुभएको थियो। म ए मेरो दिनै खुसी भएको थियो। उहाँहरू सुन्थेँ, राम्रो लाग्थ्यो। अहिले बुझ्दै बुझ्दै जाँदा चाहिँ म रेस्पेक्ट गर्छु, तर मलाई सबैभन्दा मनपर्ने भन्नेमा राख्दिनँ।
ठिक छ, ठिक छ, फेयर फेयर, किनभने त बुझाइले नै फरक पार्छ।
त्यस्तो हुन्छ।
अनि इन्टरनेसनल पिपुलहरूमा?
इन्टरनेसनल्ली मैले एकदमै फलो गर्ने, मैले ओबामालाई एकदमै स्ट्रङली फलो गर्छु। मैले चाहिँ स्पिच भनेको फलो यस्तो हुनुपर्छ भनेर सिकेको चाहिँ बाराक ओबामाबाट हो। You need have some humor, humility, happy face भन्ने कुराहरू चाहिँ मैले उहाँबाट सिकेको हो।
नेपाली डायस्पोरामा, बाहिर बस्ने नेपाली डायस्पोरामा तपाईँलाई मनपर्ने नामहरू कुनै त्यस्तो छ?
स्पेसिफिक इन्डिभिजुअल नाम भनेर त छैन, तर यहाँ आएर यहाँ बिजनेस इस्टाब्लिस गरेर दुःख काम गर्नुभएको स्टोरिजहरू, उहाँको बिजनेसहरू देख्दा चाहिँ मलाई राम्रो लागेकोहरू हुनु चाहिँ।
एजुकेसन कति इम्पोर्टेन्ट रहेछ एउटा देशलाई अगाडि लैजान?
त्यो त रुट्स नै हो जस्तो लाग्छ मलाई त केही कुराको।
Is it a spine?
आइसबर्गको मेन्टल मोडल भने जस्तो हुन एकदमै हो। त्यसले कल्चर सिकाउँछ, त्यसले हामीले एबिलिटी टु इभन अन्डरस्ट्यान्ड के सिचुएसन, कन्टेक्चुअल सिचुएसन के छ, सबै सिकाउने त त्यहीँबाट हो नि त। त्यही भएर त त्यो हाम्रो त बेस नै, रुट नै त्यही हो जस्तो लाग्छ। त्यो भएपछि त्यसले गर्दा हेल्थ केयरतिर हुने काम, त्यसले गर्दा इकोनोमीमा हुने काम, त्यसले गर्दा होइन यो कन्ट्रीको आइडेन्टिटी सेप अप हुने काम, त्यसले गर्दा हुने माथि गएर हुने लिडरसिपमा काम, भ्यालुजहरू सबै तलबाट यसरी जाने हो नि त। भ्यालुजहरू बन्ने, एउटा इन्टिग्रिटीको कुरा, एथिक्सको कुराहरू, होइन, सबै कुराहरू चाहिँ शिक्षाबाट नै हो हुनु जस्तो लाग्छ। म नम्बर 1 नै भन्छु।
भन्छ it is like a soil for the plant, होइन?
ज्ञान हो नि त, त्यो त ज्ञान।
नेपालमा जुन जेनजीको मुभमेन्ट भयो नि अस्ति 23 र 24 गते, के चिजले गर्दा भएको जस्तो लाग्छ तपाईँलाई, तपाईँ एज अ जेनजी भएर हेर्दाखेरि?
त्यो चाहिँ I think त्यहाँ नाम जेनजी ग्रुप भनेर भनियो, तर त्यहाँ भएको कुण्ठित समस्याहरू, जनमासको समस्याहरू नै गएको हो, होइन? करप्सन, एउटा अकाउन्टेबिलिटी नभएर, ट्रेस गर्न नसक्ने भएर, होइन, नातावाद कृपावादहरू चलेर नै भएको हो, होइन? अनि अघि अघि जुन जुन कुरा हामीले भन्यौँ नि, 12 कक्षा पढेकोहरू जाने कुराहरू, काम गर्दाखेरि गाह्रो हुने कुरा, सिस्टमले गर्दा अल्झाएको कुरा, होइन, अलि बचेको चाहिँ सपना मेहनत पनि गर्न नसकेको कुरा, होइन, गर्दा गर्दा त्यो जमेर बसाएको छ कि, अनि भिजिबली देखिन पनि थाल्यो, त्यही नै निस्केको भन्छु।
गर्दा गर्दै।
जेनजी चाहिँ एउटा कुनै जेनेरेसनको कोही केही व्यक्तिको रिप्रेजेन्टेसन र नाम जेनजी भइदियो भन्छु म, होइन? म आफै त्यही पुस्ता भए पनि म त पुस्ताले मात्रै गरेको, पुस्ताको भन्दिनँ।
होइन, मैले पुस्तालाई भन्दिनँ, एज अ मुभमेन्टकै हिसाबले।
है, त्यो चाहिँ मुभमेन्ट चाहिँ जस उहाँहरूले सुरु गर्नुभयो, आन्दोलन त अझै पनि चलिरहेछ नि त।
त्यो इभेन्ट त भयो, अब हाम्रो 72 जना भाइ बहिनीहरूले भनौँ न अब ज्यान गुमाउनु भयो।
ज्यान
तर त्यसले पनि अझै यसो हेर्दाखेरि निचोड चाहिँ कतै ल जस्तो लागेन मलाई। जुन म्यान्डेट थियो अहिलेको गभर्मेन्टको, उहाँहरूको गभर्मेन्टको अहिले यसो हेर्दाखेरि चाहिँ ल इलेक्सनै गर्ने जस्तो देखियो। I don't think election was the right thing that त्यो मुभमेन्टले खोजेको। मुभमेन्टले खोजेको त उयो तपाईँले भने जस्तै अब स्टेबिलिटी, ट्रान्सपरेन्सी, अनि त्यसपछि अलिकति थ्राइभिङ खालको इन्भाइरोमेन्ट नै खोजेको हो उहाँहरूलाई त।
त्यो सबै खोजेको त्यही हो, तर त्यो सबै पाउनको लागि एउटा डेमोक्रेसी प्रोसेस जाने भनेको त चुनावै हो नि त। फेरि त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब त्यो आन्दोलन गर्ने बेला चुनाव गर्नलाई गरेको होइन भन्नुहुन्छ कतिले, चुनाव अगाडि सार्नलाई गरेको होइन भन्नुभयो, हो पनि। तर त्यो भइसकेपछि अब जुन हामीले चाहेका छौँ त्यो जाने बाटो नै चुनाव हो। तर अब यो चुनावको नतिजा चाहिँ कस्तो आउँछ, चुनाव कसरी हुन्छ भन्ने चाहिँ अर्को कन्सर्नको कुरा हो।
किनभने अब अहिले जुन इन्टरिम गभर्मेन्टमा बसेको मान्छेहरू हुनुहुन्छ नि, उहाँले त काम त day to day business as usual त चलाइराख्नु भएको छ।
चलाउन खोज्दै हुनुहुन्छ, चलाउनु भएको छ।
I think अझ राम्रोसँग चलाउन ट्राई गरिराख्नु भएको छ। अब नयाँ गभर्मेन्ट फर्म भएर आयो भने पनि आउने मान्छेहरू त उहाँहरू नै हो।
भनौँ न, जे फेमिलियर फेस हो, कति एकदमै बाहिरबाट त आउनुहुन्न, त्यही सिस्टमभित्रबाटै आउने हो। त्यही भएपछि नयाँ फर्म भएर पनि त्यही त्यही माइन्डसेटमा चलाइयो भने त I don't think the चुनावले पनि ठुलो केही केही ट्रान्सफर्मेसन त ल्याउनु भएन। त्यत्रो भनौँ न, जेनजीको जुन इभेन्टले पनि खासै ठुलो रिजल्ट त दिनु भएन। कसरी कसरी सर्ट आउट गर्ने यो कुराहरू?
फर्स्टमा हामीले यो
एज जेनजीले चाहिँ भनौँ न, एज हामी युथले यसलाई चाहिँ कसरी लैजाँदा कस्तो ठिक हुन्छ कि अथवा यो वे आउट छ कि भन्ने त्यस्तो केही आइडिया छैन हामीसँग?
मैले यसलाई हेर्दा चाहिँ पहिलो त हामीले 72जनाको ज्यान गुमायो, त्यो गुमाएको ज्यानको बराबरको होइन नतिजा होइन, त्यति जस्तो त चोट, त्यो परिवारलाई परेको चोटलाई घाउलाई सन्चो हुने समाधान त ल्याउनै सक्दैनौँ हामीले, मरेको मान्छेलाई फिर्ता ल्याउन सके मात्रै हुन्छ होइन। तर अर्को भनेको चाहिँ परिवर्तनै आएको छैन भन्न पनि मिल्दैन जस्तो लाग्छ होइन। जस्तै यो आन्दोलनपछि मान्छेको जुन मैले अब संवाद यात्रा गरिराख्दा गाउँ गाउँ ठाउँ ठाउँ घर घरमा गएर बसिराख्दा देखेको चाहिँ परिवर्तन आएको छ, राजनीतिक चेतना बढेको छ होइन। अनि अब लिडरसिपमा अलिकति राम्रो नयाँ लिडरसिप, अब नयाँ भन्दामा राम्रो भन्ने होइन, तर देशको एजेन्डालाई राम्रोसँग बुझ्न सक्ने र देशको लागि काम गर्न सक्ने लिडरसिप चाहिन्छ भनेर गाउँ गाउँकोहरूले पनि यो गाउँको मात्रै होइन देशको सोच्नुपर्छ भन्ने आइरहेको छ होइन। अनि यसपछि जस्तै अब सबैजना अब इभन यङ जेनजी योभन्दा अगाडि पोलिटिकल डिस्कोर्समा आउँथे त आउँदै आउँथेन नि यङ मान्छेहरू। अहिले उहाँ यङ मान्छे जस्तो अरू कोही नै आउँदैन पोलिटिकल डिस्कोर्समा होइन। यो प्रोसेसको
अरू पुरानो पुरानो जेनेरेसनले पनि सुन्न थाल्नु
हो नि है। यो त परिवर्तन आइरहेछ। जस्तै हामी एउटै टेबलमा बसेर कुरा गर्दा तपाईँहरू भन्नु नि त भन्नु छ होइन, अझै पनि अझै टु सम एक्सटेन्ट सेरेमोनियलै हो, आइदिनु नि त मात्रै भनेर, तर यसले बिस्तारै बिस्तारै कन्टेन्ट पनि गइरहेको देख्दा छ होइन, they are doing something, they उनीहरू पनि अवेर छ। अब चाहिँ साँच्ची नै अब यो जेनेरेसन ह्यान्डल गर्ने हो, यो भइराख्दा चाहिँ अब हाम्रो जेनेरेसन आइराख्दा नै हामीले अर्को जेनेरेसनलाई सोचेर गर्नुपर्छ नि त, फेरि त्यो भइरहेछ। सो केही पनि नभएको चाहिँ होइन, भइरहेछ। म यो परिवर्तनले राम्रै ल्याउँछ जस्तो म अझै पनि आशा लाग्छ, तर पोजिटिभ छ। तर अघि तपाईँले भनेको जस्तै यही तरिकाले चुनाव भइसक्यो र चुनावमा पुरानै लिडरसिप आयो भने चाहिँ डर छ है, नभए त्यो त्यतिसम्म नगइदियो हुन्थ्यो नयाँ। अब हिजो पनि अब अल्टरनेट फोर्सहरूको सबैजना भेटिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ, सायद उहाँहरू आउनुहुन्छ। अब अल्टरनेट फोर्सको अहिले चिनिरहेको जानिरहेको मान्छेहरू अहिले चुनावमा आइदिनु भएन, लिडरसिप आउनु भएन भने त उहाँलाई त हामीले मान्दैनौँ नि। फेरि उहाँसँगबाट हामीले देखेको सपना, देशको सपना त उहाँको हातबाट देख्न थालिरहेछौँ नि त हामीले आफै पनि, दुई चारजना मान्छे। सो उहाँ आउनै पर्छ। अनि उहाँ आएपछि उहाँ जसरी नेता बन्नुभयो, जेले उहाँलाई नेता बनायो नि त, त्यो काम उहाँले त पक्कै पनि घुस त खानुहुन्न नि त होइन, पक्कै पनि देशकै लागि काम गर्नुहुन्छ जसले जन्माएको हो त्यो हो। अनि नभने त्यो अकाउन्टेबिलिटी चाहिँ मेन्टेन भइरहेको छ पछाडि। अगाडि अग्रज नेताहरूले पनि त देश बनाउँछु भनेर आउनुभएको आउनु त, तर power corrupts, absolute power corrupts absolutely भने जस्तो पावरमा गएपछि परिवर्तन भएको। त्यही भएर अब आउने स्ट्रक्चर चाहिँ एकजना दुईजना तिनजना मान्छे र अनुहार भन्दा पनि उहाँको लिडरसिपमा सिस्टम आओस्। अहिले आउनुभएको राम्रो स्वच्छ मन, स्वच्छ देशको लागि सपना भए पनि पछि उहाँ नै करप्ट हुन खोज्छु भन्दा पनि उहाँले बनाएको सिस्टमले गाउन नदियोस् भन्ने खाले हामीले चाहिँ सिस्टम हेर्न खोजिरहेछौँ क्या अहिले।
तपाईँको बुझाइमा चार पाँचवटा चेन्जहरू अहिलेको सिस्टम र नयाँ आउने सिस्टममा यो चेन्जहरू भइदियो भने चाहिँ I think it would become more stable भन्ने त्यस्तो केही छ?
सुरुमा चाहिँ अहिलेको लिडरसिपमा आउँदाखेरि चाहिँ जसरी अलि मेरिट बेस्डको लिडरसिप आओस् होइन, यता पनि विश्वासिलो के रुचाउन सक्ने, विश्वासिलो गर्न सक्ने लिडरसिप आओस् अब आउँदाखेरि होइन। पुरानै हामीले एकदमै मान्छौँ रेस्पेक्टफुल्ली, तर केही कुरा पनि हुन्छ नि, तपाईँले काम गर्नुभयो त्यही कुरा राइट टाइममा छोड्न पर्छ भन्ने थाहा हुनु पऱ्यो नि। सो पुरानो लिडरसिपभन्दा नयाँ राम्रो लिडरसिप आओस् र उहाँहरूले एटलिस्ट एउटा गभर्मेन्ट स्टेबल भएर डे टु डे यही नर्मल काम, के पनि ठुलो होइन, डे टु डे यही नर्मल काम गर्न पाउनुहोस्। जस्तो कि अबको सरकार चाहिँ यो टर्मको सरकार स्टेबल छ है, स्थिर छ है, नेक्स्ट 5 इयर्स चाहिँ गभर्मेन्ट स्टेबल हुनु पऱ्यो कि यो चेन्ज गर्दा यही भित्र स्ट्रक्चर यही झगडा भएर चाहिँ गाह्रो भएको छ। एटलिस्ट गभर्मेन्ट स्टेबल हुन थाल्ने भन्ने बित्तिकै अरू सेक्टरहरू स्टेबिलिटी माथि माथि आउनु थाल्छ नि त होइन। इन्भेस्टमेन्टको कुरा, एजुकेसनको कुरा होइन, हेल्थ केयर एक्सेसिबिलिटीको कुरा, त्यहाँबाट क्रेडिबिलिटी बढ्छ।
क्रेडिबिलिटी पनि
सो फर्स्ट त एउटा 5 वर्षको स्थिर सरकार बनोस् होइन, के गरेर कसरी बनाउने भनेको अब आउने लिडरसिपहरूको हातमा हो, होइन? अब दोस्रो भनेको चाहिँ जस्तै मलाई एकदमै मन लागेको, आफूले अब्जर्भ गरेको पनि, अब इमिडिएटली भनेको अब विदेशमा बस्नुभयो भनेको नेपालीहरूको भोटिङ राइट भन्ने कुरा होस् भन्ने हो। तर यसमा मैले अर्को भनेको एउटा यस्तो ब्रिज च्यानल बनोस् कि नेपाल त घर हो नि त हामी सबैको, नेपाल हाम्रो घर हो, घरबाट टाढा हुँदा पनि मैले घरलाई कन्ट्रिब्युट गर्न पाओस् भन्ने। अहिले चाहिँ पैसा मात्रै गइरहेछ एउटा रेमिटेन्स लेभल, त्यो चाहिँ नलेज पनि जाओस्, एक्सपर्टिज पनि जाओस्, त्यो च्यानल चाहिँ क्रिएट होस्, नेपालभन्दा बाहिर भएको नेपालीहरूले चाहिँ दिन पाउने स्पेस अझ वाइडर होस्। अब त्यो अब के कसरी कुन तरिकाले प्रोसेसेसमा कुरा गर्नुपर्छ, तर त्यो च्यानल चाहिँ केही तरिकाले सबैबाट क्रिएट होस् भन्ने हुन्छ दोस्रो, होइन? अब तेस्रो भनेको अघि फेरि घुमाइ फिराइ एजुकेसनबाट एजुकेसनल रिफर्मै चाहिन्छ, होइन? तलबाट मेरो चाहिँ अब सिएसई बेस्ड भएको भएर त्यसमा मेरो केही लेभल एक्सपर्टिज राय दिन्छु भने सबैको हुनुपर्छ, सबैकोतिरको चाहिँ एउटा प्र्याक्टिकल बेस्ड एजुकेसन सिस्टम हुनु पऱ्यो। अर्को भनेको युनिभर्सल हेल्थ कभरेज हुनु पऱ्यो, होइन? मैले नेपालमा एकदमै धेरै देखेको क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्डिचर भन्छ, जुन चाहिँ 5%भन्दा बढी हुने बित्तिकै एकदमै क्राइसिस हो, नराम्रो हो भन्ने हुन्छ। नेपालको त अचक्काली नै माथि छ, मैले रिकल गर्नुपर्छ डेटा, 25-30तिरै छ कि क्या हो, करेक्ट गर्नु छैन, म हेर्नुपर्छ। तर क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्डिचरले गर्दाखेरि चाहिँ आउट अफ पकेट के सर्लक्क घर जग्गा जमिनै गइरहेछ नि त। त्यही भएर युनिभर्सल कभरेज एउटा इन्सुरेन्स सिस्टम टाइटनिङ 20देखि 21% पनि छैन इन्टेक, होइन, हेल्थ इन्सुरेन्स सिस्टमको, त्यो चाहिँ अलिकति स्ट्रङ्गर आउने, अब के कसरी हो त्यसमा निटिग्रिटीमा कामै गर्नुपर्छ, तर त्यो चाहिँ एक्सेसेबल होस्, सबैले पाओस्, होइन? जस्तै अब एनएचएसको आफ्नै लिमिटेसन भए पनि तपाईँको त घरै बेच्न पर्दैन नि त, एनएचएस सिस्टम हेल्थ सिस्टममा तपाईँ छिर्ने बित्तिकै त यहाँ अर्कै खाले प्रब्लम छ, तर एटलिस्ट त्यो चाहिँ छ नि त।
जस्तो नेपालमा पनि नभएको होइन, जस्तै अब यो कति 5,000 तिर फ्यामिलीको 1 लाखसम्मको
इन्टेकै कम छ के, इन्टेकै कम छ।
At least there is some footprints, होइन? त्यसले अब कतिलाई त राहत दिएको छ नि त जसको इन्कम छैन। तर I really agree with you, होइन, त्यो अब ठुलो खालको डिजिजहरूलाई त तपाईँ तनावै त्यही छ कि।
इभन त्यसैमा पनि त्यो इन्सुरेन्स सर्भिस लिन जाँदाखेरि एउटा एक्सरे गऱ्यो भने अर्को एक्सरे गर्न नमिल्नेवाला, अनि जस्तै औषधिको प्रोक्युमेन्ट्सको कुरामा पनि प्रब्लम छ, अनि लिमिटेड हस्पिटलमा मात्र टेलर्ड छ, त्यो त्यसमै धेरै टेक्निकल प्रब्लम।
यसमा चाहिँ कसले कसले इन्टरभेन गर्यो भने ठिक हुन्छ? गभर्मेन्टै आउनु पर्ने?
म त जेसुकै कुरामा गभर्मेन्ट वान हुनुपर्छ, अनि सबै कुरा चाहिँ विथ गभर्मेन्ट हुनुपर्छ, प्राइभेटाइजेसन पनि आउन दिनुपर्छ तर थ्रु गभर्मेन्ट हुनुपर्छ। जस्तै अब नन प्रफिट आइएनजिओहरू पनि इन्डिपेन्डेन्टली उनीहरूले सिधै नेपालमा गएर काम गर्नुभन्दा थ्रु गभर्मेन्ट जानुपर्छ जस्तो लाग्छ। म आफै मेरो नन प्रफिट एमबिए ब्याकग्राउन्ड हो, आफै नन प्रफिट चलाइराख्दा चाहिँ should be government ownership के, म नेपाल सरकारसँग काम गर्ने हो कि विदेशबाटै पैसा आए पनि नेपाल सरकारबाट थ्रुबाट गएर बल्ल होस्। त्यसले गर्दा चाहिँ एउटा डुप्लिकेसन अफ रिसोर्सेस, होइन? अर्को भनेको जस्तै अब कति धेरै नेपालको आफ्नै एजेन्डा हुन्छ, नेपालको आफ्नै समस्या हुन्छ, तर विदेशी एजेन्डा गयो भन्ने कुरा त्यहाँ हुन्छ नि, त्यो फिल्टर हुन्छ, एक लेभल भर्टिकल इन्टरभेन्सन चाहिने हो। अब जस्तै मैले बाहिरकोलाई रङ पनि भने होइन, मैले काम गर्ने एरिया हो हुँदा त्यही पनि बाहिर त एउटा होरिजेन्टल हुन्छ नि त, होइन? जस्तै ग्लोबल बर्डन अफ डिजिजले एउटा डेटा दिन्छ, त्यो डेटा हेरेर अनि लोवर इन्कम कन्ट्रीमा गएर सर्लक्क यो भनेर भनिदिन्छ, होइन? त एचआइभीको त्योहरूको केसमा। तर नेपाल स्पेसिफिक भर्टिकल समस्याहरू, डेङ्गुको समस्याहरू छ, मालन्युट्रिसनको, अब एनसिडीको कति धेरै प्रब्लम, नन कम्युनिकेबल डिजिजको आउनु थालिरहेछ, डायबिटिज, त्यतातिरकोतिर चाहिँ हाम्रो अटेन्सन हामीले कसरी ल्याउने, हाम्रो डेटाले चाहिँ no, Nepal needs this, we understand तपाईँको रिसोर्स गरेर नेपाल सरकारको डिसिजनले त्यो पैसा इन्टरभेन होस् जस्तो लाग्छ क्या बाहिर जान्छ। So anything and everything wherever in the world government हो क्या वान, त्यो ठाउँको लागि के।
एब्सोल्युटली। यो अघि हेल्थ सेक्टरमा अलिकति डेटा कुरा गर्दाखेरि चाहिँ तपाईँले जुन डेटाहरू अझै इन्सुरेन्स भयो भने अझै आइसक्यो भन्दा के छ पर्सेन्टेज, केही थाहा छ तपाईँलाई?
I think मैले हेरे अनुसार इन्टेकमा 21% मात्रै छ, अनि रिजनल अनुसार फेरि कम छ। जस्तै मधेसतिर त्यो हेर्दा 4% रफली अराउन्ड कति थियो, एकचोटि फेरि रिलुक गर्नुपर्छ र लोवर इन्टेक छ क्या। अनि त्यसमाथि एक्सेसिबिलिटी, अब मैले चाहिँ अब यता फिलिपिन्सको इन्सुरेन्स सिस्टमको स्टडी गरेको हो, त्यसमा चाहिँ सबैजनाले जस्तै त्यसमा पनि अब प्रिमियमको कुरा आउँछ, होइन? अनि जस्तै सबैजनाले त्यही प्रिमियम पनि तिर्न सक्दैन, क्याटेगोरिकल छुट्याएर त्यो प्रिमियम पनि कम गराइदिने हो कि होइन, कुनै अब कुनै अर्को सेकेन्ड थर्ड पार्टीले त्यो ह्यान्डल गरेर लिइदिने हो कि, so that at the end भनेको गरिबभन्दा गरिबले पाओस् भन्ने हो नि त।
धनीले बरु थोरै एक्सेस तिरोस्, होइन?
हो, त्यो स्ट्रक्चरहरू छ त्यहाँ।
अघि अलिकति हामीले कुरा गर्दै थियौँ यो नयाँ युथको कुराहरूमा। विदेश बस्ने नेपालीले डिजिटल्ली भोटिङ गर्न पाउला नपाउला आउनु ठाउँमा छ, तर एटलिस्ट विदेशमा जो जो बस्नु भएको छ उहाँहरूको फ्यामिली त नेपालमा हुनुहुन्छ। एटलिस्ट तपाईँले आफ्नो फ्यामिलीलाई पनि अवेर गराउनुहोस्, यो चिजहरूले गर्दाखेरि चाहिँ यो चिजमा गाइडेन्स दिनुभयो भने त त्यसले ठुलो रिभोल्युसन ल्याउँछ जस्तो लाग्छ मलाई। एटलिस्ट तपाईँ पार्टिसिपेट हुन पाउनु भने त ब्रिलियन्ट, होइन? पार्टिसिपेटै हुन पाउनु फर टेक्निकल रिजन
अहिले त नेताहरूको भन्दा पनि बुवाआमाहरूले त आफ्नो छोराछोरीकै सुन्नुहुन्छ।
एक्ज्याक्टली, त्यो भइदिने बित्तिकै त रिजल्ट त भेरी डिफ्रेन्ट, भेरी डिफ्रेन्ट होला।
चेन्ज होला।
त्यसमा आशा गरौँ।
हो, होला।
दुई तिनवटा कुरा गरौँ नि त है। एलएससीमा एकदमै इन्ट्रेस्टिङ तपाईँको मेमोरिजहरू के के छ? केही छ त्यस्तो इभेन्टहरू अब साथीहरूसँग, टिचरसँग अथवा कतै ट्रिप जाँदाखेरिको?
मलाई एकदम ठ्याक्क अघि मैले एड गरेँ, हामी एउटा कोर्स गराएको थिएँ कि मैले बोर्ड गेम बनाउनु पर्ने कि हेल्थ र क्लाइमेट चेन्ज र कमन गुड भन्ने मोडुलमा गयो 4 घन्टा, 1 घन्टा चाहिँ त्यहाँ त नपढिकन गयो भने त नगयो हुन्छ क्लासमा है। रिडिङ हुन्थ्यो 15-20वटा रिडिङ पढ्यो, अनि जाने बित्तिकै 1 घन्टा चाहिँ सर्कल बनाउने सबले, ल रिडिङको रिफ्लेक्सन यत्तिकै थाहा हुन्थ्यो कि मैले पढेको नै होइन। अनि कहिले कहिले अनेस्टली मैले भ्याइनँ पढ्न, म सुन्छु अरूको नै भन्थेँ होइन। अनि 1 घन्टा पुरै रिडिङको रिफ्लेक्सन गर्ने, अनि त्यो रिडिङलाई एनालिसिस गर्ने, अर्को 1 घन्टा खेल्ने बोर्ड गेम, नानीको गेमहरू भन्नु हो नि, यस्तो गेम खेल्ने, त्यो गेम खेल्ने 1 घन्टा, अनि अर्को 1 घन्टा त्यो गेमलाई ह्याक गरेर क्र्याक गरेर अर्को बनाउने त्यही गेमलाई नै के। So if you can redo अर्को बनाऊ भनेर। सो यो गर्दा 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 चाहिँ हामीले चाहिँ लास्टमा हामीले आफ्नो आफ्नै बोर्ड गेम बनाउने कि। अनि यसले गर्दा चाहिँ गेम थ्योरी कस्तो मजाले बुझिने कि पोलिसीको कुरा बुझियो होइन, environmental policy, health policy, local global context बुझियो, थ्योरिटिकल्ली हिस्ट्री पनि आउनै पऱ्यो कि हिस्टोरिकल कन्टेक्स्ट आउनै पऱ्यो, किनभने हामीले जेसुकै काम गर्दा हिस्ट्री त हेर्नै पर्छ कि हिस्ट्री रिपिट्स है। अनि हिस्टोरिकल कन्टेक्स्ट ए, अहिलेको स्टाटस कोको कन्टेक्स्ट बी होइन, अनि अर्को भनेको इनोभेसन, सिस्टम थिङ्किङ कतिको आएछ होइन, कनेक्ट होइन, के कुराले रिइन्फोर्स गरेछ, के कुराले ब्यालेन्स गरेछ भन्ने कुरा आउने होइन। यो सबै गरेर फेरि बुझेर गेम यस्तो बन्न पऱ्यो कि दाइ तपाईँले त खेल्न पऱ्यो, खेल्दाखेरि तपाईँले इन्जोय गर्नु पऱ्यो, कम्पिटेटिभ पनि अथवा कोलाबोरेटिभ के हुन्छ, अनि तपाईँले बुझ्नु पऱ्यो। मेरो काम भनेको सब मैले त्यो पढेको कुरा एउटा तपाईँलाई गेम खेलाएर तपाईँलाई केही पनि नभनिकन गेमको बेसिसमा तपाईँले बुझ्नु पऱ्यो कि तपाईँले इन्जोय पनि गर्नु पऱ्यो। फेरि त्यो गरेको यस्तो रमाइलो भयो कि सुरु सुरुमा चाहिँ ए भगवान् हुन्थ्यो है, तर मेरो लागि सबसे बेस्ट मोडुलै त्यही भयो कि त्यसले। अनि मलाई भन्नुहुन्थ्यो प्रोफेसरले, त्यसमा चाहिँ थोरै मात्रै विद्यार्थी हुन्छ, 16जना मात्रै हुन्छ, अनि यसमा चाहिँ जागिर खानेहरू भन्दा पनि तिमीहरू जस्तो आउने जो चाहिँ तिमीहरू आफै अन्टरप्रिनियर हो, आफै आफ्नो कम्पनी चलाउने, आफै अब पोलिटिक्स गर्न खोज्ने, जान खोज्नेहरू। I think it's a good exercise for a good politician. सबै स्टेक होल्डर के दाइ। अनि हामीले बनाएको गेम चाहिँ 2050मा चाइना कस्तो हुन्छ है, अनि त्यो चाइना कस्तो हुन्छ भन्दा चाइनाको जियो पोलिटिक्स कस्तो छ, चाइनाको नेपालसँगको रिलेसन अब आफ्नो देश भयो अरूको कस्तो छ होइन, चाइनाको अहिलेको एक्जिस्टिङ सिस्टम हेर्नु पऱ्यो क्या फेरि मैले जियो त्यो है। अब त्यो अनुसार चाहिँ क्लाइमेट इभेन्ट्सहरू के एक एक अब जस्तै त्यसमा कम्युनिटीले के भन्छ, प्राइभेट इन्डस्ट्रीको के छ, पब्लिकको के छ, गभर्नेन्सको के छ, अमेरिकाको के छ होइन, रुसको के छ, यस्तो खतरा यस्तो खतरा कोर्स थियो कि मलाई चाहिँ यो मोडुल एक लेभल रिस्ट्रक्चर गरेर नेपालमा गराउन मन छ।
जियोपोलिटिक्स के छ, के छ, के थियो मोडलको नाम?
होइन, गेम थ्योरी नै हो, गेम थ्योरी, गेम थ्योरी नै पढ्नु पऱ्यो, गेम थ्योरी नै बुझ्नु पऱ्यो अनि गर्नु पऱ्यो।
ए, गेम थ्योरी।
एकदमै मेमोरेबल भयो मलाई त। अनि हामी त क्रिसमस त कहाँ दाइ, लास्ट इयरको क्रिसमस त सबै यही गेम बनाउँदै गइरहेको थियो नि, सब मेरोमा आउँथ्यो घरि साथी, त्यहीँ बस्ने, अनि फेरि यति धेरै पेपरै पेपर ल्याएर आफै बनाउनु पऱ्यो क्या दाइ, प्रोटोटाइपै बनाएर खेलाउनै पऱ्यो होइन। एकदमै मेमोरेबल भयो, यस्तो राम्रो लर्निङ।
भनेपछि एक लेभलको मोनोपोली गेम रहेछ होइन, सिमिलर टु मोनोपोली।
मोनोपोली हामीले खेल्थ्यौँ, मोनोपोली पनि हामीले ह्याक गरेको के। अर्को एउटा डे ब्रेक भन्ने, हामीले डे ब्रेकै बनाउने गेम मेकरले हामीलाई सिकाउन आउनुहुन्थ्यो कि, एउटा प्रोफेसर अनि एउटा गेम मेकर हुनुहुन्थ्यो, दुईजनाले लिड गर्नुहुन्छ जम्मा 16जनालाई।
अनि यति धेरै चिनिने के एकअर्काको बारेमा। उहाँ प्रोफेसर मलाई हेल्थ इकोनोमिक्स पनि उहाँले पढाउनु भयो। अहिले जे कुरा मैले उहाँलाई नै के सर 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 भनेर टेक्स्ट गरेर नि, इन्डियन, अफ्रिकन, ब्रिटिस उहाँ पनि होइन पुरा। अनि मलाई चाहिँ मलाई अरूले भन्दा यो प्रोफेसरले बुझ्नुहुन्छ जस्तो लाग्थ्यो कि त्यो आफ्नो ओरिजिन, आफ्नो ब्याकग्राउन्डहरू। अनि त्यो क्लासमा नै यति कम्युनिकेट गरिन्थ्यो कि सबले सबलाई चिनिसकेको थियो कि उसको सपना के छ, कसले के, कसको पोटेन्सियल के हो के हो भनेर यति धेरै इन्गेजमेन्ट हुन्थ्यो नि, एकदमै खतरा, मेरो लागि एकदम मेमोरेबल। अब अर्को भनेको हामी अब जिनिभा गयौँ, त्यो लिड मैले नै लिड गराएको थिएँ हाम्रो एलएसईको स्टुडेन्ट्सहरूलाई चाहिँ WHO, UNAIDS, MSF, global fund, यो अर्गनाइजेसनहरूसँग चाहिँ हामीले मिटिङ गराएको थियो कि यहाँको स्टुडेन्ट्स डेलिगेसन लगेर। अनि त्यहाँ जाँदाखेरि त्यहाँको इन्टरेक्सन हाम्रो होइन, त्यहाँ भेट्दा कति धेरै नेपालीहरू पनि भेटेँ म आएको छु भनेर। अनि त्यो ग्यादरिङ, त्यो रमाइलो साथीहरूसँगको सोसल ग्यादरिङ। अनि एभ्री टाइम हामी लाइब्रेरीमा रातिको 2-3 बजीसम्म हुन्थ्यौँ क्या हामी बस्यो, कसले के पकाएर लान्थ्यो, कसले के पकाएर लान्थ्यो। अनि मलाई चाहिँ एकदम पकाउन मन, पानीपुरीहरू बनाउँथेँ, मोमोहरू बनाउँथेँ, लिएर जान्थेँ, साथीहरूलाई खुवाउँथेँ होइन, उनीहरूले ल्याउँथे। सेयरिङ के त कल्चर सेयर गरेको हो नि त, आफ्नो कस्टमहरू त्यो सेयर गरेको, त्यो साथीहरूसँग टाइम एकदमै मेमोरेबल। अनि प्रोफेसर्सहरू पनि भेरी गुड, धेरै छ, एकदमै रमाइलो।
अरू इन्सिडेन्टहरू? त्यो त इन्ट्रेस्टिङ छ।
सुरु सुरुमा हराउँथेँ, 30-32वटा बिल्डिङ कलेजको कुन हो कुन हो हराउने कुरादेखि लिएर अनि लन्डन बेस्ड अरू कम्युनिटी नेपालीमा त अहिले झन् मेमोरेबल भयो। यतिखेर फर्केर ग्रेजुएसनमा आउँदा तपाईँहरू भेट हुँदा सबै कुरा गर्दा भेट्दा अनि मलाई कस्तो ए यो कुरा मैले मिस गरेको थिएँ लास्ट टाइम होला। नेपालीको जुन टिम छ नि हाम्रो युके युनिभर्सिटीहरू सबै भएकोवाला नेपाली ग्यादरिङ टिमहरू, उहाँहरूसँग भेटेँ, इन्टरेक्ट गरेँ। अनि उहाँसँग मेरो यही जेन्जी, पोस्ट जेन्जी डिस्कसन थियो। अनि म एज अ स्पिकर थिएँ। अनि उहाँहरू त सबै नेपाली हो, झन् स्क्रिनबाट नेपाल देखिरहनु भएको छ, नेपाल जानुभएको पनि छैन, कति त होला क्या झन् पीडा है। अनि म चाहिँ ठ्याक्क दुइटै भर्जन भइदियो क्या मेरो। यहाँ पनि म यहीँ लन्डन बेस नै इजिप्टमा गएको थिएँ त्यतिखेर त है। मैले आफ्नो ट्रेनिङ दिइरहेको थिएँ, फोन हेर्दा त त्यो एउटा बच्चाको भिडियो देखेपछि चाहिँ मलाई एकदमै ट्रिगर भएको, एकदमै मलाई त्यही आँसु झऱ्यो मेरो। अनि अरूलाई पनि कतिसम्म सेयर गरौँ कि नगरौँ, उनीहरूले बुझ्दैन नि त, ए सरी प्रकृति, सो सरी मात्रै भन्छ, त्यहाँदेखि त धेरै भन्दैन। तर मलाई त त्यो हुँदा त मैले मेरो सबै परिवार, आफू आफ्नो सबै गुमाएँ जस्तो भएको थियो होइन।
सबैले फिल गर्नु,
सबैले फिल गरे हो नि त। अनि त्यहाँ इजिप्टमा हुँदा त झन् कोही छैन, आफूले चिनेको फेमिलियर फेसहरू पनि छैन, आतेर एकदमै मेरो हेड स्पेसमा केही पनि मेमोरी छैन कि त्यो ठाउँको। त्यसपछिको नेपालमा त्यस्तो भएपछि इमिडिएटली फर्केर यो देखेँ। अनि तपाईँहरूको आफ्नै स्टोरिज आफ्नै भोगेको। त्यसपछि त म नेपाल गएँ नि त। त्यसपछि नेपाल गएँ, त्यहाँ सबै जेनजी ग्रुपहरू लिडर्सहरू भेटिएँ, कुरा गरेँ। त्यसपछि फेरि गाउँ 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 पनि पुग्यो नि त। यो ट्रान्जिसन मैले चाहिँ दुवै साइड अफ स्टोरी मैले एक्सपिरियन्स गरिरहेको छु। अनि उहाँहरूलाई चाहिँ कस्तो धेरै क्वेसन्सहरू रहेछ, अनि कस्तो क्वेसन कति धेरै सोध्नु भएको थियो। अनि कुनै कुनै चाहिँ एकदमै त्यो क्वेसन मलाई थाहा थियो कि त्यो क्वेसन मेरो लागि आएको होइन, तर मैले सुन्नुपर्छ, रिप्रेजेन्टेटिभ हो भएछु म वाला क्वेसन आएको थियो। अनि त्यो उहाँप्रतिको देशप्रतिको माया, आक्रोश, भडास, डर, त्यो सबै देखिरहेको थियो। अनि त्यो इन्टरेक्सन कस्तो लाइभली लाइभली, त्यो एनर्जी यति फ्लोट भएको थियो कि त्यो रुममा, मेरो लागि एकदम one of the memorable. Young त सबै मेरो उमेरकोहरू, अनि कतिजना मलाई त नेपाली बोल्नै आउँदैन बट I can understand भनेर बोल्नेहरू, उहाँ पनि उहाँहरूको आफ्नै मैले के गर्नुपर्छ, म के गरौँ दिदी, के गरौँ साथी, what can I do भनेर भन्दै आउनु भएको थियो होइन। त्यो चाहिँ कस्तो स्पेसल फिल महसुस भयो क्या मलाई। अनि हामीले यो पार्ट अफ नेपाल हामीले गुमाइरहेछौँ है, हामी नेपाल, नेपाली, नेपाल सेन्ट्रिक भन्दा चाहिँ यो पार्ट अफ नेपाल हामीले गुमाउनु हुन्न है। धेरै हुनुहुन्छ बेसुमारी नेपालको माया गर्ने, हाम्रो ओरिजिन हो त्यो, हाम्रो आइडेन्टिटी हो त्यो। संसारको जुनसुकै कुनामा पनि हाम्रो, म, मेरो नेपाल, हामी नेपाली आइडेन्टिटी हो, गुमाउनु हुन्न भन्ने त्यो एकदमै फिल भएको थियो स्ट्रङ स्ट्रङ। अनि हजुरहरूसँग अहिलेको इन्टरेक्सन्सहरू।
Thank you so much. यो संवाद यात्रा अलिकति तपाईँको सुनाउनु न एक्सपिरियन्स।
ठ्याक्क अहिलेकोमा जोडिहालेँ। मलाई चाहिँ खास गरी संवाद यात्रा गर्छु भन्ने पनि थिएन।
के हो यो संवाद यात्रा?
यो भनेको चाहिँ लिसनिङ जर्नी भन्छु म, सुन्न पर्छ भनेर। यो नेपाल फर्केँ, गएर 4-5 दिन बुवाआमासँग बसेँ। त्यसपछि चाहिँ अब यो प्रोटेस्टमा त झ्याप्प त्यो रिलिभ गर्ने टाइम पनि भएको थिएन कि होइन। अनि सबै साथीहरूलाई भेट्दा यति धेरै क्वेसन छ, जसरी मलाई अस्ति क्वेसन सोध्नुभयो नि त्यस्तै मसँग पनि भडास थियो कि क्वेसन थियो, कुनै कुनै कुरा यो के गरेको भन्न मन लाग्थ्यो। आफ्नै साथीहरू अगाडि देख्दा कोहीले त्यही आफ्नै साथीले के हो के हो बोल्दा किन बोलिरहेछ, ऊ त राम्रै मान्छे हो, के भयो उसलाई भन्ने हुन्छ नि त।
अनि यस्तै भडास, यस्तै प्रश्नहरू, अनि बच्चा कुचीको आशा के गर्न सकिन्छ कि, अनि आफै नि अहिले त मैले पनि के कन्ट्रिब्युट गर्न सक्नुपर्छ नि भइथ्यो। त्यो मलाई एन्सरै पाइरहेको थिएन क्या मैले काठमाडौँमा। अनि सबैजना चाहिँ सबै म दङ्ग परेको चाहिँ त्यतिखेर त मन्त्रीमण्डल विस्तार भइरहेको थियो नि त, उनी मन्त्री बन्नु लाग्छ, उनी मन्त्री बन्नु लाग्छ, उनी मन्त्री बन्न लाग्छ है। अनि मैले हेर्छु मन्त्री बन्ने कुरा सानो कुरा होइन नि, त्यो हामीले सक्दैन नि, त्यो हामीलाई थाहा हुनुपर्छ। कति पनि यति पनि एक्सपिरियन्स छैन कि मन्त्रीमण्डल सम्हाल्न सक्ने, त्यो के भइरह यहाँ भइरहेछ क्या। अनि त्यो अनि मैले त्यही भएर होइन यो निस्किनुपर्छ, मलाई कस्तो एकदम आफ्नो अरू ठाउँमा जान्न मन लाग्यो। अनि त्यसपछि म घर गएँ, घरतिर जाँदा अर्कै घरतिरको जेनजी ग्रुपहरूको त्यो मन्त्रीमण्डल विस्तारवाला थिएन कि, उहाँहरूले चाहिँ हामी त चुनावमा नि उठ्ने होइन, यसो पनि उमेर पुग्दैन, हामी त टोल टोल जाने हो, प्रकृति टोल टोल गरेर वार्ड वार्ड गरेर वार्ड वार्डको समस्या एड्रेस गर्ने हो भन्नुभयो कि। त्यो हो कि जेनजी, म त रियल जेनजी त्यो भन्छु, त्यो मेरो चितवनको साथीहरू नै हो। अनि उहाँहरू के भन्छ, तपाईँहरू भरतपुर 18 वडामा पनि आउँदैछ, हामी तपाईँको नाम लिन्छौँ है भन्नुभयो। त्यो संवाद यात्राले गर्दा चाहिँ मलाई देशभरिको युवाहरूको महसुस फिलिङ्सहरू लिन थालेँ। अनि कसैको घर जला छ भने उहाँको पनि त कथा छ नि त, कोही मेयर भएर काम गर्नुभएको छ उहाँको पनि काम पुरै रोकेको, उहाँको पनि पीडा छ नि त, उहाँ मान्छे होइन र। त्यो खाले कथा चाहिँ बटुलिन थाल्यो के। अनि चितवनबाट सुरु, चितवनबाट हामी कोहलपुर, नेपालगञ्ज, सुर्खेत, जाजरकोट हुँदै हुँदै गयो। अनि त्यताबाट फेरि यता फर्केर हेटौडा हुँदै हुलाकी राजमार्ग हुँदै मधेस हुँदै हुँदै पहाडबाट यता इलाम, झापा अनि भोजपुर हुँदै हुँदै यसरी फर्क्यो होइन। अनि यसले गर्दा चाहिँ फर्स्ट त मलाई धेरैले मलाई के भन्नुहुन्थ्यो भने तिमी पढे पनि छौ, जेनजी पनि हौ, एक्टिभ पनि छौ, अनि तिमी पहिल्यैबाट तिम्रो राम्रो एसपिरेसन हो politically, you should come in भन्यो। तर त्यो एज अ इन्डिभिजुअल एडभाइस ठिक छ, तर मैले आफू चिन्न पनि देश चिन्नुपर्छ, आफू रेडी, मलाई चाहिँ म रेडी छैन है भनेर महसुस गर्नु थियो कि it's maybe too early, so understand गर्नुपर्छ। र म मात्रै होइन है, म जस्तो सोच्ने र देखिने अरू जसलाई मैले सपोर्ट गर्न पर्न सक्छ है भन्ने त आत्मग्लानी हुनु पऱ्यो नि त। त्यही भएर नै मलाई एकदमै निस्किनु मन लाग्यो। मेरो आफ्नो पोलिटिकल एसपिरेसन चाहिँ सबैजना धेरैको एसपिरेसन्स हो र it should be a collective aspirations, एउटा दुइटा इन्डिभिजुअल होइन, ग्रुप हो र सिस्टमिक चेन्ज हो हुनुपर्छ भन्ने मेरो मन अनि मेरो हाइपोथेसिस चाहिँ यो डाउनटाउन भन्छ नि त यतातिर, सहर एरिया चोकहरूतिर मात्रै छ, गाउँमा परेको छैन। गाउँमा बुझ्नुपर्छ है कतिको हल्ला छ पोलिटिकली कन्टेक्स्ट कसरी हेर्नुहुन्छ होइन, झापामा क्षेत्र नम्बर 5 मा जानु पऱ्यो नि त, ओलीलाई कसरी हेर्नुहुन्छ भनेर, अनि त्यस ठाउँमा जानुपर्छ है भन्ने तरिकाले चाहिँ निस्केको। यति धेरै छ स्टोरिजहरू।
कस्तो थियो अब कलेक्टिभ तपाईँको बुझाइ?
कलेक्टिभ चाहिँ सबैजनामा एकदम मैले नोटिस गरेको लिसनिङ क्राइसिस। हामीले चाहिँ जनप्रतिनिधि, जनताको प्रतिनिधि भनेको जनताको समस्या लगिदिने होइन, जनताहरूको आवाज लगिदिने एउटा आवाज हो नि त। त्यो हराउन थालिसकेको थियो कि पार्टीगत राजनीतिले गर्दा जहिले पनि कोठाभित्र आफ्नो पार्टीको नेताको सुन्ने, कहाँबाट डोनर आउँछ उहाँको मात्रै सुन्ने, उहाँको मात्रै एजेन्डा सुन्ने, आफ्नो कार्यकर्तालाई मात्रै हायरिङ गर्ने होइन, त्यो प्रोसेसले गर्दा चाहिँ डिरेल भइसकेको थियो कि देशको एजेन्डा समाजको समस्याबाट डिरेल भएको एकदमै एकदमै आँखै अगाडि देखेकै हो होइन। मैले एकदम स्ट्रङ कन्भिक्सनको साथ भन्न सक्छु वाला इक्जाम्पलहरू नै देखियो कि त्यो वडा अध्यक्षसँगको गफ, अनि वडा अध्यक्ष एकजनाको वडा अध्यक्षले चाहिँ ह्या अर्कोचोटि नजिताएर पठाइदिनु नि त के भनिदिने कि, त्यो र एन्सरकै त्यो उत्तरदायी हुनु परेन। जनताले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु भनेको प्रश्न सोधेर हो, जनप्रतिनिधिले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु भनेको जवाफ दिएर हो नि त। त्यो प्याटर्न कम थियो, त्यो नसुनिदिनेवाला। अनि अर्को मैले नोटिस गरेको चाहिँ अर्को भनेको हाम्रो आफ्नै पनि रेस्पोन्सिबिलिटी के, म एउटा इन्डिभिजुअल हो, मैले मेरो क्षमता के हो र मेरो के गर्न सक्छु त हुनु पऱ्यो नि त। सबै सरकारले गराइदिएर हुँदैन नि त। सबै एउटा भगवान् राजा आउँछ भोलि देश बनाउँछ, भगवान् आउँछ देश। अब फेरि मैले त्यो एनोक्डेटमा भनेको राजा राजा भनेर भनेको होइन है, जस्ट मिराकल भइदिन्छ एउटा मान्छे ऊ आउँछ भन्नेवाला, त्यो चेन्ज गर्नु पऱ्यो कि, एउटा सिस्टम चाहियो कि हामी मेरो मैले हामीले कस्तो नेता चाहिएको हो, मैले सही प्रश्न गर्न सक्न पऱ्यो नि त।
कोही एकजना आउँछ त्यसले बनाउँछ भने हामीले बनाउनु पर्ने भन्ने हुनु पऱ्यो होइन।
मेरो मसँग भोट माग्न आइरहनेहरूलाई उहाँले लोभ लालच दिएर तपाईँको छोरालाई जागिर दिन्छु भन्नाले जागिर देला पनि तपाईँको छोरालाई, किनभने तपाईँ गाउँमा बोल्न सक्ने मान्छे, तपाईँसँग 500वटा भोट छ, त्यही भएर तपाईँको छोरालाई जागिर दिन्छ। त तपाईँले बुझ्नु पऱ्यो नि त, यो म मेरो छोराको लागि होइन, यो मेरो समाजको लागि हो भनेर आफू पनि एउटा राइट डिसिजन लिने र राइट क्यान्डिडेटलाई सपोर्ट गर्न सक्ने चाहिँ हुनुपर्छ। त्यो बिस्तारै बिस्तारै परिवर्तन आएछ, तर त्यो हाम्रो पनि रेस्पोन्सिबिलिटी कि यो हामीले कतिको एडभोकेट गर्न सक्छ भनेर, check and balance गर्न सक्छ भन्ने कुरा।
Check and balance होइन, भनेपछि एकदमै मेमोरेबल भएछ।
एकदमै छ। हामी त त्यहीँ गएर बस्दा हामी एकजना दलितको घरमै गएर बस्यौँ उहाँ जातले, अनि धनुषामा हो, यादव टोल भन्नेमा हो। अनि सुरु सुरुमा चाहिँ मलाई त्यो गाउँमा हामी चोक चोकमा चौतारो चौतारोमा गफ गर्दै बसिरहेको हुन्थ्यौँ। अनि सकेसम्म मिडिया नआओस्, सकेसम्म ठुलो क्राउड नआओस्, सकेसम्म अर्ग्यानिक होस् गफ भन्ने नै थियो क्या हाम्रो इन्टेन्सन। अनि गफ गर्दा एउटा चाचीले, अनि म चाहिँ मेरो हेल्थ केयर ब्याकग्राउन्ड भनेर भनिन्छ नि त, अनि सकेसम्म म प्रकृति हो, मेरो घर चितवन हो, स्वास्थ्य क्षेत्रमा अलिअलि काम गर्छु, यति मात्रै हो भन्ने आइडेन्टिटी नि धेरै भन्न आवश्यक पनि छैन। यति भन्दा चाहिँ उहाँले चाहिँ मेरो छोरी बिरामी छ हेरिदेऊ न भनेर आउनुभयो। अनि मैले चाहिँ म डक्टर होइन साँच्चै, मैले हेरेर केही गर्न सक्दिनँ, न मैले तपाईँलाई पैसा दिन सक्छु, म आफै साधारण परिवारको, तपाईँको यहाँको जस्तै चितवनको एउटा घरको हो म, मैले भन्दा पनि तानेर लानुभयो। त्यो घर हेर्दा त्यो टिन छ नि, पुरै टिनको भित्ता, टिनको छानो, खाट डस्ना छैन, तन्ना मात्रै होइन। अनि त्यो चिसो पस्ने ठाउँ त्यस्तै छ, भान्सा हेर्दा त्यस्तै छ। अनि उहाँ बहिनी उमेरले मभन्दा दिदी हुन्थ्यो, उहाँको छोरी हेर्दा फेरि उहाँलाई किडनी स्टोन रहेछ, मैले रिपोर्टहरू सबै हेरेँ, पैसा दिन नसकेर रिमुभ गर्न नसक्नु भएको रहेछ। कस्तो मलाई रुनै आयो। अनि यहाँ त्यहाँ मैले गर्न सक्ने नि के थियो त फेरि। अनि हामीलाई थाहा छ कि यस्तो समस्या छ भनेर, यसको यस्तो जस्ट यस्तो होस् कि हामी जस्तो मान्छे कोही डिसिजन मेकिङमा पुग्यो भने चाहिँ पोलिसीमा काम गरिराख्दाखेरि, बजेटमा काम गर्दाखेरि चाहिँ त्यो कथाहरू चाहिँ यहाँ आउनु पऱ्यो भन्ने मात्रै हो क्या अहिले गर्न सक्ने। त्यहाँभन्दा धेरै त गर्नु। त्यसले गर्दा मलाई अलिकति ला हामीले झन् सेन्सिटिभ बनाइदियो कि, हामीले झन् ट्रिगर गरिदियो कि, हामीसँग झन् होप बढ्यो कि ला भनेर कस्तो डर हुन थाल्यो। उतिखेर त्यहीँको लोकल रिप्रेजेन्टेटिभ पनि भेटौँ न, मैले चाहिँ प्लिज त्यो प्रब्लम सल्भ गरिदिनु न प्लिज, तपाईँ यहाँ आएर हामीलाई केही नै गरिदिन पर्दैन, हामी यहीँको मान्छे जस्तो हो, तर उहाँको त्यो समस्या छ, एउटा किडनी स्टोन फाल्न नसकेर ज्यान गुमाउनुहुन्छ उहाँले होइन, एकदमै सेन्सिटिभ भइसकेको छ, गएर हेरिदिनु न प्लिज भनेर नम्बर दिएँ, जोडाइदिएँ। अनि उहाँले मैले पछि फलोअप पनि गरेँ कि त्यतिसम्म, त्यति सानसानो कथाहरू धेरै छ। अनि त्यही प्रोसेसमा अनि हामी चाहिँ त्यही गाउँको घरमै बस्ने भनेर डिसिजन ल्याएको थियो। मलाई कस्तो फिल भयो भने त्यो घर त देखेर आएँ नि त मैले, त्यो एउटा खाटमा तिनजना सुत्नुहुन्छ, त्यो घरमा दुइटा मात्र खाट छैन, त्यहाँ गएर हामी बस्छु भनेको हामी के सोचिरहेको हो मूर्ख, त्यस्तो गर्न हुन्न हामीले भयो क्या मलाई। अनि it's a stupid thing, हामीले उहाँलाई दुःख दिने हो, बोझ भइदिन्छौँ भनेर मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो। नाइ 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 भयो भयो, जाऊँ फर्केर जाऊँ फर्केर जाऊँ, कतै जाऊँ, होटलहरू नै हेरौँ, नाइ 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 भन्नु थाल्यो। अनि तर हामी आउने भने हामी यहीँ बस्नु गाउँको सबैजना मिलेर, अनि त्यो पहिल्यै प्लान गर्न थालिसक्नु भएछ। अनि एक दुईवटा घर चाहिँ छोरीहरू मात्रै हुनुहुँदो रहेछ, छोरी मान्छेहरू मात्रै हुँदो रहेछ घर। अनि त्यहाँ चाहिँ जस ब्लकको भित्ता थियो ठिकठाकै, अनि त्यहाँ मध्येको राम्रो घर, अनि झुलमा प्वाल परेको थियो, मच्छर पनि लागिरहेको थियो, त्यहीँ गएर बसियो। अनि गफ गर्ने हामी आछौँ भनेर म र मेरो साथी तासी हामी आछौँ भनेर त गाउँभरको भाइ बहिनीहरू पनि सर्लक्कै आउनु थाल्यो। अनि रातभरि गफ गर्दै बस्यौँ कि करियरको कुरामा, भाइ यसरी पढ उसरी पढ, एसएलसीमा यति नम्बर ल्यायो अनि बल्ल मलाई मेसेज गर भन्दै, अन्त कुरा आफ्नो मलाई मामा घर गएको जस्तो भयो क्या। त्यसले गर्दा त्यहाँको समस्या त बल्ल बुझिन थाल्यो नि त, गफ गर्दा यति धेरै माया।
यो तपाईँको यो स्टोरी छ नि, यो वान इक्जाम्पल हो, प्रिटी मच नेपालको सबै ठाउँमा यही नै छ कि।
जस्तै त्यही अब संस्थाको कुरामा मलाई आफूलाई महसुस भएको पनि संस्थाले कति पो गर्न सक्छ र 30वटा घर गर्न, हामीले इक्विटी इक्वालिटी भन्छौँ, ल 200वटा परिवारलाई गर्दैन, नेपालमा 200वटा मात्रै परिवार छ त। त्यही भएर मलाई, त्यही भएर अघि मैले भनेको कुरा संस्थागत कुराहरू पनि सबै सरकारबाट जानुपर्छ र संस्थागतलाई रेस्पेक्टफुली काम गर्न दिनपर्छ, उहाँहरू चाहिन्छ कि आवश्यक छ, तर सरकारको रिसोर्ससँग म्याच भएर जानुपर्छ, सो that so that सबै चाहिने ठाउँमा पुगोस् र ग्याप नहोस्।
collaborative,
जस्तै म इभन म मेरै इक्जाम्पल दिन्छु कि म पनि एउटा साधारण परिवारबाट आएको हो, तर कुनै त्यो संस्थाले कार्यक्रम गरिरहेको थियो, त्यहाँ म पुगेँ, अनि त्यहाँ म अलिकति बोल्ने अलिकति भएको भएर ए बहिनी बोल्दो रहेछ भने उनीहरूले मलाई पिक गरेको, म जस्तो एक दुईजनाले, त्यही भएर पिक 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 भइ भएर गर्दा गर्दै बाटो थाहा पाएर दुई चारजना राम्रो मेन्टर गरिदिने मान्छे थाहा पाएर करियरलाई बुझेर राइट अपर्च्युनिटी राइट टाइममा पाएर यहाँसम्म आउनु पाएको हो नि त। त्यही हामीले नै बायस क्रिएट गरेनौँ त।
म जस्तो प्रकृति कति धेरै थियो, म जस्तो प्रकृतिले मैले जस्तो सानो एक्सपोजर पाएको भए कति निस्किँदै निस्किन्थ्यो नि त। त्यही भएर मलाई एकदमै, मलाई त्यही भएर गभर्मेन्ट भनेको कस्तो रहेछ भन्ने फिल भएको चाहिँ सानोतिनो संस्थाहरूबाट मात्रै, संस्थाहरू जति नै ठुलो संस्था भयो भने देशै पुरै राम्रोसँग अब सर्भिस त दिन सक्दैन, पाउँदैन पनि नि त। त्यही भएर त्यो सर्भिस पनि डुप्लिकेट नहोस्, राइट टाइममा राइट तरिकाले जाओस्। अनि एकचोटि जाने रे होइन, एउटा ट्रेनिङ दिने रे, अर्कोचोटि अर्को ल्याएर अर्को दिने रे, अन्त कन्सिस्टेन्सी हुनु परेन, एउटा लङ्गिट्युडनल स्टडी पनि हुनु पऱ्यो कि कन्सिस्टेन्सी भएपछि पो फलो थ्रु हुन्छ।
ट्रेनिङकै लागि मात्रै नभए पनि त्यसको इम्प्याक्ट कस्तो छ भनेर।
हो, इम्प्याक्ट नेपालमा एकदमै समस्या देखेको चाहिँ यो गभर्मेन्ट काममा इम्प्याक्ट त्यो मोनिटर इभ्यालुएसनै हुँदैन। तिन तहको सरकार राम्रो, मलाई फेडरल स्ट्रक्चर राम्रो हो कि, तर फेडरल स्ट्रक्चरमा ए त कार्यवाहक कसको के क्ल्यारिटी राम्रोसँग नभएको भेटेँ मैले एकदमै। अनि अर्को भनेको काम डेलिभर भइसकेपछि मोनिटर इभ्यालुएट भएको छैन। यदि तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँलाई त प्रमोट गर्नु पऱ्यो, यदि तपाईँले काम चोर्नु भएको छ भने तपाईँलाई फायर गरिदिन सक्नु पऱ्यो नि त सरकारी निकायहरूबाट। त्यो कम छ कि एकदमै। हो, त्यो मैले देखेको त्यो समस्याहरू छ।
हाम्रो के अरे नेपालको त्यो सिभिल सर्भेन्टमा त फायर भन्ने चिजै छैन।
गर्नु पऱ्यो नि त।
छैन, unless you commit a crime होइन, कुनै एउटा क्राइम नगरिन्जेल।
किन त पर्फर्मेन्स मेजर गर्ने सिस्टम नभन्दा एउटा म्यानेजमेन्ट।
त्यही त, सरकारी जागिर एकचोटि हायर भएपछि सिद्धि भन्ने खालको एउटा।
अनि उहाँलाई मोटिभेसन नै आउँदैन नि त। जागिरलाई सरकारी नै जागिर खानु भएको छ भने ल हायरै नभए नि प्रमोट हुनको लागि, मोटिभेट हुनको लागि यति गर्यो भने त त्यो मान्छेलाई एउटा रेस्पेक्ट फिल गर्नको लागि पनि रिवार्ड हुन्छ। रिवार्ड सिस्टम पनि छैन नि त। रिवार्ड सिस्टम भयो भने पो काम गर्न नि मन लाग्छ नि त। रिवार्ड त्यो इमिडिएटली गर्न सक्ने भनेको रिवार्ड क्रिएट गर्न सक्दैन, सानो सानो रिवार्ड दिने। तपाईँले यति यति डेलिभरेबल यति भयो भने तपाईँलाई यो रिवार्ड छ भने चाहिँ त्यही कम्पिटिसन हुन्छ नि त त्यो पर्फर्म गर्नको लागि।
तपाईँ नेपालमा गएर नेक्स्ट 5 इयर्स तपाईँ के छ प्लान?
अझै यो संवाद यात्रा कन्टिन्यू गर्न मन छ, कति बेलासम्म ज्यानले, समयले, पैसाले भ्याएसम्म। यसपछि त फेरि आफ्नो इन्डिभिजुअल गोल, इन्डिभिजुअल लाइफ पनि हुन्छ, सकेसम्म मिलोस् भने हरेक घर जान मन छ मलाई। हरेक घर गएर बुझ्न मन छ, बोल्न मन छ, सुन्न मन छ। म जस्तै देखिने छोराछोरी बाहिर भएको घरमा कस्तो छ भनेर हेर्न मन छ मलाई घर।
त्यो त तपाईँको लागि भयो, तर उहाँहरूको लागि चाहिँ के होला त?
उहाँको लागि अब मैले अगाडि पनि मैले एकदम कन्टिन्युसली भनिराख्ने चाहिँ यो प्रोटेस्ट पछि अनि मैले यो यात्रा गरिसकेपछि चाहिँ मैले जानेको बुझेको चाहिँ चाहे पोलिटिकली होस् चाहे अपोलिटिकली होस्, अब चाहिँ जे काम गरिन्छ त्यो चाहिँ कसको लागि र किन गर्ने भनेर क्ल्यारिटी चाहिँ आउनु थाल्यो है। मलाई रिसर्च मन पर्न थालेको छ, पब्लिकेसन्सहरूमा पनि छ मेरो एउटा दुई तिनवटा पेपर। मलाई एकदम एक्सटेन्सिभली नेपालमा डेटामा काम गर्न मन छ, रिसर्च कलेक्ट गर्न। अब म सांसदै भयो भने नि मेरो प्रायोरिटी त्यहीँ गर्छु कि रिसर्चै हो भन्छ होइन। प्रब्लम अन्डरस्ट्यान्ड गर्नु परेन, यो र यो समस्या समाधान होइन नि त, समस्या के छ थाहा नपाएर जनताको समस्या जनता थ्रुबाट सुन्नु पऱ्यो नि त। त्यो कि चाहिँ म एकाडेमिकली एक्सटेन्सिभली त्यही काम गर्छु कि चाहिँ पोलिसी मेकिङबाट त्यो रोलबाट त्यही काम गर्छु। सो गर्ने गर्ने भनेको अन्तमा नेपाली र नेपाल समाजलाई नै हो भनेपछि त बाटो यो हो कि त्यो हो कि त्यो हो कि त फरक परेन नि त। सो म एकाडेमिकली सायद मलाई अलि रुचि बढाएको छ रिसर्चमा, सो मैले पिएचडी गर्छु होला। पिएचडी गऱ्यो भने नि अझ मलाई चितवनकै केस स्टडी लिएर गर्न मन छ। यहाँ मैले अब सुरु नै गर्न लाग्थेँ एक्चुअली युनिभर्सिटी कलेज अफ लन्डनमा नेपालको हेल्थ र क्लाइमेट चेन्जको इन्टरसेक्सनमा चाहिँ राम्रो नै रेडी भएर अलमोस्ट सुरु गर्ने प्लान भइसकेको थियो। मैले आफै हल्ट गरेँ यो टाइमिङ, अनि मलाई चाहिँ अझै त्यही काम गरौँ भन्ने तरिकाले। सो अब 5 वर्षमा चाहिँ म मात्रै नै भन्दिनँ, हामीहरू जस्तोले काम गरिराख्दा चाहे त्यो अघि भने खेतीपातीको इनोभेसन होस्, चाहे त्यो कुनै बिजनेस अन्टरप्रिनरसिपको कुरामा होस्, चाहे त्यो रिसर्चमा होस्, चाहे त्यो लेखमा होस्, चाहे त्यो जागिरबाट होस्, आफ्नो काम चाहिँ राम्रोसँग गर्छु र राम्रोसँग गर्न मिल्ने वातावरण बनाउन चाहिँ सबै मिलेर गर्नुपर्छ। त्यो भएपछि बन्छ जस्तो लाग्छ।
Thank you so much प्रकृतिजी। तपाईँसँग बसेर मलाई कुरा गर्दा फेरि मलाई फेरि एकदमै त्यो हुन्छ नि, पोजिटिभ छ है कन्ट्रीमा, त्यति साह्रै नकारात्मक छैन। There is still so much potential to thrive as a country भन्ने जस्तो लाग्यो होइन। हामी सबै नेपालीको विसै त्यही हो कि एज अ म इन्डिभिजुअल भएर बाहिर बसेर रिप्रेजेन्टेटिभ गर्दाखेरि पनि हामी सबै, तपाईँ हाम्रो सबैको एउटै हो। तपाईँलाई अल the best. फेरि हामी कुनै समयमा यसरी नै कुरा गर्न पाऊँ होइन। केही मैले हेल्प गर्न सक्छु भने पनि प्लिज है। अनि हाम्रो दर्शकहरूलाई thank you so much. आजको पोडकास्ट हेरेर हामीलाई फिडब्याक दिनुहोला।
प्रकृतिजीसँग आज रमाइलो कुरा भयो, उहाँको एलएससीको कुरा, त्यसपछि अब नेपालमा संस्थाहरूसँग आबद्ध भएको कुरा, संवादको कुरा, ग्रासरुटमा गएर उहाँहरूले गरेको बुझाइ, सुनाइ, यो सबै रमाइलो लाग्यो मलाई। तपाईँहरूलाई पनि रमाइलो लाग्छ भन्ने मलाई आशा छ। र प्लिज हाम्रो च्यानलमा हेरेर हामीलाई फिडब्याक दिनुहोला, सब्सक्राइब पनि गर्नुहोला। यसरी नै मैले आगामी पोडकास्टहरूमा पनि तपाईँले नसुनेको, चिन्दै नचिनेका मान्छेहरूलाई मैले ल्याउने ट्राई गर्छु। मेरो मोटिभेसनै यही हो, ताकि मैले अरूबाट धेरै सिकौँ अझै र तपाईँहरू जस्तै अडियन्समा पुर्याउँ र त्यसले चाहिँ एउटा हामी सबैलाई पोजिटिभ भाइब ल्याइदियोस्। त्यति नै हो। Thank you so much. तपाईँलाई एकदम धेरै धन्यवाद। ल।